दर्शकवृन्द, तपाईँहरूलाई स्वागत गर्न चाहन्छौँ। राप्ती दर्पण टेलिभिजनको अतिथि विशेष कार्यक्रममा छौँ र आज हाम्रो माझमा हुनुहुन्छ गोर्खा मोडल मावि जो लमहीमा रहेको छ, उक्त स्कुलका +2 कोअर्डिनेटर प्रकाश रिजालजी हाम्रो माझमा हुनुहुन्छ। त्यसै गरेर अर्का सर हुनुहुन्छ +2 म्यानेजमेन्ट कोअर्डिनेटर, उहाँको नाम पनि प्रकाश ओली रहेको छ। दुवै सरलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
नमस्कार सर, धन्यवाद धेरै धेरै।
प्रकाश रिजाल सरलाई प्रश्न गर्न चाहे, अब +2 साइन्स कोअर्डिनेटर हुनुहुन्छ सर, अब एसईको रिजल्ट पनि आज भोलिमा सार्वजनिक हुने भन्ने कुरा सुनिरहेका छौँ। के छ साइन्स गतिविधि छोटकरीमा भन्नुपर्दा कस्तो छ गोर्खामा भनिदिनुहोस् न।
धन्यवाद सर। सरले अघि भन्नु भइसक्यो, एसईको रिजल्ट अब छिट्टै नै निस्कन्छ होला है, बजारमा त्यही किसिमको हल्ला छ, आज भोलिमै आउला सायद। गोर्खाको पहिलो टार्गेट भन्नुभएको साइन्स है, गोर्खाले साइन्सलाई प्राथमिकतामा राखेको छ। यसकारण पनि गोर्खाको साइन्समाथि लगानी धेरै छ। जस्तो पहिलेको इतिहासतिर जाने हो भने गोर्खा दाङमा साइन्सको पढाइ त्यति हुँदैन थियो। साइन्स पढ्ने बच्चाहरू प्राय बाहिर जाने गर्थे, जिल्लाभन्दा बाहिर जाने गर्थे, काठमाडौँ जाने गर्थे अथवा चाहिँ अन्य ठाउँहरूमा जाने गर्थे, जसले गर्दा उनीहरूलाई आफ्नो ठाउँ छोड्दाको विविध दुःखहरू, जस्तो चाहिँ ठाउँको दुःख होइन, अन्य व्यवस्थापकीय दुःखहरू भनौँ है, अनि खर्चिलो त्यत्तिकै, अनि एउटा डर, कुलतमा पर्न सक्ने डर, जुन अभिभावक नहुँदाखेरि र प्रपर गाइडेन्स नपाउँदाखेरि जुन कुलतमा फस्न सक्ने एउटा डर थियो, ती डरहरूलाई न्यून गर्दै, ती खतराहरूबाट जोगाउँदै दाङमै साइन्स पढाउनुपर्छ, दाङमै साइन्सलाई पनि स्थापना गर्नुपर्छ, हाम्रा विद्यार्थीहरू बाहिर गएर मात्रै राम्रो गर्ने हुन सक्दैनन्, यहाँ हामीले पनि मेहनत गऱ्यौँ भने हामी पनि बच्चाहरूलाई एउटा वर्ल्ड क्लासकै लेभलमा पुर्याउन सक्छौँ, जुन चाहिँ बाहिर काठमाडौँ गएर लिने लेभल हो त्यो लेभल हामी यहीँ पनि दिन सक्छौँ भन्ने एउटा डिटर्मिनेसन गोर्खा ग्रुपले जुन गर्यो, त्यो आजभन्दा धेरै वर्ष पहिलाको कुराकानी गर्दैछु म, 15 वर्ष पहिलाको कुरा हो। त्यसपछि घोराईमा साइन्सको पढाइको थालनी गरियो। त्यति बेला चाहिँ सायद प्राइभेट संस्थाहरूमा साइन्सको पढाइ हुँदैन थियो, सरकारी संस्था त्यो पनि पद्मोदय घोराईमा पढाइ हुन्थ्यो।
थिएन।
एकदमै थोरै विद्यार्थीहरू हुन्थे, यसले मार्केट नै लिन सकेको थिएन। पढ्नको लागि राम्रो बच्चाहरू राम्रो पढ्ने हो भने बाहिरै जानुपर्छ भन्ने कन्सेप्ट चाहिँ जनमानसमा एकदमै थियो। यसलाई चिर्दै गोर्खाले एउटा आफ्नो शैक्षिक यात्रा सुरु गर्यो, जुन 15 वर्ष पहिले सुरु गर्यो। बिस्तारै यसमा कैयौँ आरोह अवरोहहरू चिर्दै, दुःखहरू झेल्दै है, आफ्नो चाहिँ मेहनत र परिश्रमलाई थाक्न नदिई अथक रूपमा गरिएको प्रयासको बावजुद अहिले हामी चाहिँ रिजल्ट देख्न सक्छौँ। साइन्स पढ्ने अधिकांश 90% स्टुडेन्टहरू अहिले घोराई र तुलसीपुरबाट बाहिर जाँदैनन्। उनीहरूको प्रमुख रोजाइ भनेकै गोर्खा हुन्छ। यो सबै श्रेय गोर्खाको यसले गरेको म्यानेजमेन्ट, साइन्समा गरेको लगानी र यसले ल्याएको उत्कृष्ट नतिजाको असर हो भन्न रुचाउँछु म चाहिँ यहाँनिर।
त्यसै गरी फेरि पनि म गएँ प्रकाश ओली सरसित। अब सर, तपाईँ +2 म्यानेजमेन्टको कोअर्डिनेटर हुनुहुन्छ।
हजुर,
अब म्यानेजमेन्ट म विशेष के के पहलहरू भइरहेका छन् अब आउने विद्यार्थीका लागि भनेर?
अब धन्यवाद सर। विशेष गरेर यो जुन म्यानेजमेन्ट फ्याकल्टी छ, म पहिलो कुरा चाहिँ जोड्न चाहन्छु। एउटा मेन कुरा चाहिँ संसारमा विभिन्न किसिमका स्रोत साधनहरू, सम्पूर्ण स्रोत साधनहरू उपलब्ध छन्, तर ती स्रोत साधनहरूको यथोचित व्यवस्थापन चाहिँ हुन सकिराखेका छैन। यो कटु सत्यता चाहिँ हाम्रो यस जिल्लामा पनि रहेको पाइन्छ। त्यसैले गर्दाखेरि जुन भाइ बहिनीहरू छन्, आउँदो भावी पुस्ता, यो भावी पुस्तालाई उचित ढङ्गले व्यवस्थापनमा नयाँ जिम्मेवारी, नेतृत्व ग्रहण गर्न सक्ने क्षमताको विकास गर्नको लागि हाम्रो यस गोर्खा स्कुल लमहीले चाहिँ व्यवस्थापन संकायमा विशेष नयाँ कार्यक्रमहरूसहित अहिले यो म्यानेजमेन्ट फ्याकल्टीमा विद्यार्थीहरू भर्नाको लागि तयारी अवस्थामा रहेको म यहाँबाट पहिलो चाहिँ जानकारी गराउन चाहन्छु। र विशेष गरेर यो व्यवस्थापन संकाय भनेको एउटा व्यापक क्षेत्र ओगट्न सक्षम भएको संकाय हो, ताकि तपाईँ देख्न सक्नुहुन्छ 11-12 अध्ययन गरिसके पछाडि विभिन्न किसिमका फिल्डहरूमा चाहिँ आफूलाई जुन रुचि चाहना छ त्यो चाहना आवश्यकता अनुरूप चाहिँ भाइ बहिनीहरू विभिन्न फिल्डहरूमा चाहिँ जान सक्छन् र आफूलाई अब्बल साबित गरेर आफ्नो भविष्य चाहिँ निर्माण गर्न सक्छन्। तसर्थ हाम्रो गोर्खा स्कुलले आउने नयाँ भाइ बहिनीहरूलाई स्वागत गर्नको लागि नयाँ किसिमको व्यवस्थापन चाहिँ गरिरहेको छ। एकदम हामी आतुर पनि छौँ।
रिजाल सर, तपाईँहरू घोराई तुलसीपुरमा हुनुहुन्थ्यो पहिला, गोर्खा एजुकेसनल ग्रुप, अहिले लमाई ल्याउनु भयो। लमाई किन ल्याउनु भयो, के कारणले गर्दा लमाई यो विद्यालय ल्याउनु पर्ने आवश्यकता भयो भनिदिनुहोस् न।
एकदमै उचित प्रश्न, समय सान्दर्भिक पनि भन्छु म यसलाई चाहिँ है। जस्तो घोराईमा चाहिँ गोर्खाको स्थापना भयो, एउटा ग्रुपको संस्था हो, गोर्खा ग्रुपले स्थापना गरेको संस्था, जुन घोराईमा चाहिँ सफल भइसकेपछि केही समय पश्चात यसलाई तुलसीपुरमा स्थापित गरियो। तुलसीपुरमा यसको सक्सेसफुल यात्रा पछाडि उसले त्यहाँ गरेको प्रगति, उसले त्यहाँ लिएको विश्वास, त्यसलाई देखेर यहाँका अभिभावक, यस क्षेत्र लमाई क्षेत्र, देउखुरी क्षेत्रका अभिभावक, यहाँका बुद्धिजीवीहरू, उहाँहरूको माग हुन आयो। हाम्रो क्षेत्र एउटा देउखुरी पनि दाङकै क्षेत्र हो, यो चाहिँ अलिक पछाडि पर्यो शिक्षामा। हाम्रा बच्चाहरू घोराई र तुलसीपुर जानुपर्ने भयो। यहाँको शैक्षिक गुणस्तर एउटा उच्च लेभलको मेन्टेन हुन सकेन। त्यसकारण यो व्यवस्थापन चाहिँ गोर्खाले गरिदिनु पर्यो भन्ने कुराको माग निरन्तर आउन थाल्यो। अनि गोर्खाले पनि यो एउटा सेवालाई विस्तार गर्नुपर्छ भन्ने मान्यता राख्यो। त्यसको उपजको रूपमा एउटा गोर्खा मोडेल सेकेन्डरी स्कुल लमैमा स्थापना गरियो र अनि यसले आफ्नो त्यसै संस्था मार्फत आफ्नो शैक्षिक यात्रा सुरु गरिरहेछ, जुन कुरा हामी देख्छौँ अहिले। यसले कडा मेहनत गर्दै यसले उच्च व्यवस्थापन, चुस्त दुरुस्त व्यवस्थापन र कडा मेहनतले गार्जेनहरूको, यहाँका वरिपरिका बुद्धिजीवीहरू, सबै सर्कलहरूको मन जित्दैछ। बिस्तारै दिन प्रतिदिन यसले लोकप्रियता पाउँदैछ। यसले चाहिँ एउटा नयाँ उचाइ लिँदैछ, जुन कुरा हामी अहिले सबैले अनुभव गर्न सक्छौँ।
त्यसै गरी अब ओली सरमा गएँ म। ओली सर, विद्यार्थी सङ्ख्या धेरै कलेक्ट गर्नुभयो, विद्यार्थी सङ्ख्या धेरै छन् भन्ने कुरा हामी सुनिरहेका छौँ अहिले हाम्रो गाउँ सहरमा।
हजुर। हजुर।
कति विद्यार्थी छन्, यति धेरै विद्यार्थी हुनुको कारण के हो, स्पष्ट पारिदिनुहोस् न।
अब निश्चय पनि यो जुन लमही क्षेत्रमा गोर्खा मोडल सेकेन्डरी स्कुलले आफ्नो स्थापना गरिसके पछाडि विभिन्न अवलोकनहरू पश्चात हामीले यो विशेष गरेर यो व्यवस्थापन संकायमा विभिन्न स्कुल कलेजहरूमा हेर्दाखेरि धेरैले चाहिँ प्लस टूहरू खोलिराखेको, तर उनीहरू अत्यन्तै न्यून अवस्थामा, न्यून विद्यार्थी सङ्ख्याको अवस्थामा र आफूहरूलाई चाहिँ एकदमै परीक्षा फलको पनि न्यून अवस्थामा पाइराखेको थियो। त्यो अवस्थामा हेर्दाखेरि हामीले नयाँ व्यवस्थापनका साथ आफ्नो विगतको तुलसीपुर गोर्खा स्कुलमा अध्यापन गराएको विगतको अनुभवलाई पनि मैले यस फिल्डमा उतारेँ, जसले गर्दाखेरि विद्यार्थीहरूले राम्रै विश्वास गर्नुभयो र उक्त विद्यार्थीहरूलाई हामीले अहिले पनि भरपुर रूपमा आफूले नयाँ नयाँ ल्याउनु पर्ने जुन चेन्जहरू हुन्छन्, डाइनामिजमहरू जुन हुन्छ, यो चेन्जहरूलाई हामीले इम्प्लिमेन्ट गरिराखेका छौँ। राम्रो टिम स्पिरिट छ हामीहरूसँग। विभिन्न किसिमका उच्च स्तरका कलेजहरूमा अध्यापन गराइरहेका साथीहरूको चाहिँ एउटा राम्रो जमात हामीले चाहिँ टिम स्पिरिट ल्याउन सक्षम भएका छौँ। सायद त्यसैको उपज हुनसक्छ विद्यार्थीहरूले हामीलाई चाहिँ विश्वास गर्नुभएको छ र त्यो विश्वास चाहिँ हामीले कायम गरिरहेका छौँ र अझै पनि हामी चाहिँ कायम गरिरहनेछौँ भन्ने कुरा म यहाँ व्यक्त गर्न चाहन्छु।
रिजाल सर, गोर्खा मोडल माविमा हामीले के कति सुविधाहरू पाउँछौँ यदि आफ्ना बालबालिकाहरूलाई त्यहाँ पढायौँ भनेपछि, सुविधाका बारेमा हामीलाई स्पष्ट पारिदिनुहोस् न।
अवश्य सर, गोर्खा खास गरी एउटा सेवा प्रदायक संस्था हो। यसले नाफा रहित, यसलाई चाहिँ नाफामूलक बिजनेस गरेको छैन। सायद नाफा नखोजेरै होला यसले यति लामो विश्वसनीयता कमाएको, ठुलो विश्वसनीयता कमाएको, लोकप्रियता भएको, अनि सँगसँगै यसले चाहिँ गार्जेनहरूको विश्वास पनि जितेको। अहिले हामी दावाका साथ भन्न सक्छौँ, न्यून शुल्कमा हामी विद्यार्थीहरूलाई पढाउँदैछौँ। अनि अर्को दावा पनि के गर्न चाहन्छौँ भने हामी बच्चाहरूलाई उच्च क्वालिटी, त्यो न्यून शुल्कको न्युमा हामी क्वालिटीलाई कम्प्रोमाइज गरेकै छैनौँ। यो 21औँ शताब्दी सुहाउँदो यो ग्लोबल मार्केटमा बच्चाहरू बिक्न सक्ने खालको त्यो प्रविधि र त्यो किसिमको शिक्षालाई हामीले अवलम्बन गरेका छौँ, त्यो पनि न्यून शुल्कमा। यो भनेको एकदमै निस्वार्थ रूपमा गरिएको सेवा नै हो, यसमा कुनै स्वार्थ छैन। खास गरी यो यसको एउटा लामो इतिहास पनि छ।
यो गोर्खा जुन शैक्षिक संस्था जुन गोर्खा ग्रुपबाट चलिरहेछ, यो लाहुरेहरूले स्थापना गरिएको संस्था हो। लाहुरेहरू जुन पहिले नेपालमा रहँदाखेरि उनीहरू शिक्षाको ज्योति नपाएर अन्धकारमा बस्नु पर्यो, उचित किसिमको शिक्षा दीक्षा नहुँदा विदेशमा गएर दुःख पाउनु पर्यो। उनीहरूको इच्छा रहरहरू हुँदा हुँदै पनि पढ्ने लेख्ने जुन इच्छाहरू हो ती कुण्ठित भए। अब ती कुण्ठाहरू अबको नयाँ पिँढीमा देख्न नपरोस्, उनीहरूले उचित किसिमको शिक्षा दीक्षा नै पाउन्, उनीहरूलाई ग्लोबल मार्केटमा बिक्न सक्ने किसिमको एजुकेसन पाओस्। अनि नेपालको स्थिति, आर्थिक स्थिति हेर्दाखेरि प्राय मानिसहरू गरिबीको रेखा मुनि नै छन्। उनीहरूले धेरै धन सम्पत्ति खर्च गरेर बच्चाहरूलाई उच्च गुणस्तरको नाममा धेरै सम्पत्तिहरू खर्च गर्न सक्दैनन्। त्यसकारण न्यून शुल्कमा, एकदमै न्यून शुल्कमा हाम्रो शिक्षा चाहिँ हुनुपर्छ भन्ने मान्यतामा आधारित भएर बच्चाहरूलाई न्यून शुल्कमा हामी चाहिँ शिक्षण सिकाइका क्रियाकलापहरू गर्दैछौँ, गराइरहेछौँ, सबैले देख्न सकिन्छ। अनि यसमा अहिले हामी देख्न सक्छौँ हाम्रा बच्चाहरूले विभिन्न किसिमका एउटा मैले अघि पनि भने वर्ल्ड क्लासमा जुन चाहिँ अन्तर्राष्ट्रिय बजारमा जाने बच्चाले पाउने सुविधा हो त्यही किसिमकै सुविधाहरू पाइरहेछन्। यसको लागि गोर्खाले एउटा प्लान वेमा योजनाबद्ध तरिकाले आफ्ना योजनाहरूलाई प्रस्तुत गरेको छ। जस्तो हामी यसको लागि विज्ञहरूको टोली अनि एउटा क्यापेबल म्यान पावरहरूको जमात, त्यसमा भएको राम्रो टिम स्पिरिट अनि उनीहरूलाई चाहिने बेला बेलामा मोटिभेसन, ट्रेनिङ अनि गार्जेनहरूलाई चाहिने काउन्सिलिङ, बच्चाहरूलाई चाहिने, स्टुडेन्टहरूलाई चाहिने डिसिप्लिन, म्यानर, ह्यान्डराइटिङ अनि सँगसँगै उनीहरूको उच्च उज्जवल भविष्यको लागि चाहिने एउटा मनोकाङ्क्षालाई पुरा गर्न सक्ने किसिमको दृढ विश्वास जगाउने जुन एक्टिभिटिजहरू हामी पढाइ सँगसँगै जुन नेपाल सरकारले निर्धारित गरेको करिकुलम हो त्यसमा सँगसँगै रहेर त्यसैमा टेकेर जुन कुराहरू विद्यार्थीलाई दिन्छौँ हामी, यसैको उपजमा गोर्खाले एउटा पपुल्यारिटी पाएको छ। गोर्खा एउटा चाहिँ राम्रो शैक्षिक संस्थामा स्थापित भएको छ। यसमा चाहिँ यस्ता विभिन्न प्रोजेक्टहरू जुन गोर्खाले इम्प्लिमेन्ट गरेको छ, जसले नै गोर्खालाई एउटा युनिक बनाएको छ, त्यसले नै गोर्खालाई एउटा लोकप्रिय बनाएको छ। यस खास सफलताको सूत्रधार यी प्रोजेक्टहरू र गरिएको चुस्त दुरुस्त व्यवस्थापन र समय समयमा गरिने उनीहरूलाई मोटिभेसन र ट्रेनिङ नै हुन् भन्न चाहन्छु म चाहिँ यहाँनिर।
त्यसै गरी अब ओली सर, अहिले पनि हाम्रो समाजमा गार्जेनहरू त्यति धेरै पढे लेखेका हुनुहुन्न, जसले गर्दाखेरि उहाँहरूलाई त्यति धेरै थाहा छैन यो काउन्सिलिङ भनेको के हो, ट्रेनिङ भनेको के हो। हरेक कुराहरू नथाहा पाएको अवस्थाले गर्दा पनि केही समस्याहरू आइरहेको छ होइन। के भन्न चाहनुहुन्छ सम्पूर्ण गार्जेनलाई यस प्रश्नमा?
ओके, अवश्य सर। यो विशेष गरेर ट्रेनिङ र काउन्सिलिङ भनेका फरक फरक पाटोहरू हुन्, यी चाहिँ फरक फरक विधाहरू हुन्। स्पेसली कुनै एउटा सब्जेक्ट म्याटरमा रहेर कसरी चाहिँ वेल पर्फर्मिङ गर्न सकिन्छ भन्ने कुरामा दिइने एउटा स्पेसलिस्ट पर्सनद्वारा दिइने चिजलाई चाहिँ हामीले ट्रेनिङ भन्न सक्छौँ सामान्य अर्थमा भन्दाखेरि, बुझ्ने सरल भाषामा भन्दाखेरि। र काउन्सिलिङ भनेको कसरी चाहिँ बढीभन्दा बढी ओभरअल होलिस्टिक रूपमा चाहिँ कसरी राम्रो गर्न सकिन्छ र कसरी वातावरणहरू चाहिँ अनुकूल पार्न सकिन्छ या चाहिँ आफ्नो जुन निर्धारित उद्देश्यहरू हुन्छन् ती उद्देश्यहरू कसरी कसरी चाहिँ हासिल गर्न सकिन्छ भन्ने विषयमा रहेर कुनै एउटा व्यक्तिले अथवा चाहिँ स्पेसलिस्ट पर्सनले दिइने चिजलाई चाहिँ हामीले काउन्सिलिङ भन्न सक्छौँ। यी चाहिँ नितान्त फरक फरक कुराहरू हुन्। जस्तो ट्रेनिङ भनेको जस्तो सिम्पली हामी चाहिँ देख्न सक्छौँ, अहिले पनि सिमिलर प्याटर्नबाट चाहिँ हेर्ने गरेको हामीले चाहिँ बुझ्न सक्छौँ। स्पेसली जस्तो ट्रेनिङ भन्यो भने टिचर्सहरूको लागि ट्रेनिङ दिन सकिन्छ। टिचर्स ट्रेनिङ छ भने कुनै सब्जेक्ट म्याटरमा रहेर how to do well, कसरी चाहिँ राम्रो गर्न सक्छ त त्यो सब्जेक्ट म्याटरमा भन्ने आधारमा दिने ट्रेनिङ हो भने, काउन्सिलिङ भनेको चाहिँ कसरी व्यवहारगत ज्ञानहरू चाहिँ कसरी बढीभन्दा बढी प्रभावकारी बनाउन सकिन्छ र त्यसै गरी वातावरणहरू इन्भाइरोमेन्टमा कसरी चाहिँ अब्सट्याकलहरूलाई चाहिँ ब्यारियर्सहरूलाई चाहिँ पार गरेर आफ्नो गोल एचिभ गर्न सकिन्छ भन्ने विषयमा दिने फ्याक्टर चाहिँ काउन्सिलिङको रूपमा रहेको छ।
त्यसै गरी अब रिजाल सर, तपाईँहरूले अहिले विद्यालय सञ्चालन गरेको 2 वर्ष हाराहारी हुन लागिसक्यो। टाइम टच अब बोर्डिङ स्कुललाई लिएर तपाईँहरूले यो नाम दिनुभएको छ होइन।
हजुर,
यो 2 वर्षमा भएका राम्रा कामहरू अथवा प्रगति उल्लेखनीय कामहरू के रहेका छन् जस्तो लाग्छ हजुरलाई?
हामी चाहिँ गत सालदेखि टाइनी टट्स माविलाई आफ्नो व्यवस्थापनमा लिएर, गोर्खा ग्रुपको व्यवस्थापनमा लिएर लमही क्षेत्रमा शैक्षिक यात्रा सुरु गऱ्यौँ। यसपछि यो लगातार एक वर्षको यात्रा, सुरुको वर्ष अन्य व्यवस्थापकीय थुप्रै अप्ठ्याराहरू अनि त्यसलाई चुस्त दुरुस्त राख्नुपर्ने ठुलो जिम्मेवारी अनि यी सबै कुराहरू हाम्रो खटनपटन र एउटा टिम स्पिरिटले मात्रै सम्भव भएको हो। यसमा हामी एउटा टिम स्पिरिट कायम गर्न सफल भयौँ, जुन चाहिँ हामीमा कार्यरत साथीहरू हुनुहुन्छ उहाँहरूले दृढ रूपमा हर पल रात दिन नभनी हर पल खटेर अनेक किसिमका समस्याहरू जुन व्यवधानहरू देखिए ती व्यवधानहरूलाई सजिलै चिर्न सक्नुभयो अनि बच्चाहरूलाई चाहिने जुन शैक्षिक गुणस्तरको लागि चाहिने तत्त्वहरू हुन्, जुन इलिमेन्ट्सहरू हुन्, एजुकेसनका इलिमेन्ट्सहरू हुन्, त्यो इलिमेन्ट्सहरूलाई परिपूर्ति गर्न सफल हुनुभयो। यी नै हाम्रा खास उपलब्धिहरू हुन्। जस्तो मैले यहाँनिर केही सेयर गर्न चाहेँ, जस्तो अहिले हामी शैक्षिक उपलब्धि भन्दाखेरि एउटा रिलायबल तरिकाले नाप्न सक्ने शैक्षिक उपलब्धि भनेको अहिले भर्खरै भएको, भर्खरै त अलि भन्न मिल्दैन, तर रिसेन्ट नै हो, 8 क्लासको रिजल्ट जुन चाहिँ नगरपालिकाद्वारा सञ्चालित रिजल्ट थियो। अन्य रिजल्टहरू पनि उत्कृष्ट नै हुन् हाम्रा, तर ती सबै आन्तरिक भएको भएर विवादास्पद हुन सक्ने थिए। तर नगरपालिकाले जुन लिएको इक्जाम हो 8 क्लासको नगर स्तरीय परीक्षा, त्यसमा गोर्खा मावि उत्कृष्ट नतिजा दिन सफल भयो।
100% नतिजा।
यसमा 100% विद्यार्थीहरू पास अनि नतिजा पनि उत्कृष्ट उच्च लेभलको। यसले चाहिँ यो चाहिँ देउखुरी क्षेत्रकै एउटा नमुना रिजल्ट बन्न पुग्यो, जहाँ चाहिँ कुनै पनि बच्चाले चाहिँ अपग्रेडको इक्जाम दिनु परेन, जुन अरू शैक्षिक संस्थाहरूमा देखिएनन्। यो नै हाम्रो पहिलो र एक जुन चाहिँ स्पष्ट देखिने शैक्षिक उपलब्धि हो। 8 क्लासमा जसरी भयो त्यसै गरी अब 10, 11, 12 यिनीहरू चाहिँ नाप्न सकिने, स्पष्ट कम्पेयर गर्न सकिने, एकले एउटाको रिजल्ट अर्को रिजल्टसँग कम्पेयर गर्न सकिने, मापन गर्न सकिने, तुलना गर्न सकिने एउटा माध्यम हो। यो नै हाम्रो एउटा गतिलो माध्यम हुनसक्छ कम्पेयर गर्नको लागि। सँगसँगै हाम्रो अन्य इन्टर्नल रिजल्टहरू हेर्नुभयो भने पनि त्यहाँ स्पष्ट देख्नुहुन्छ, विद्यार्थीको प्रतिभाहरू खोज्नुभयो भने पनि स्पष्ट देख्न सक्नुहुन्छ। जस्तो देउखुरी क्षेत्रमा आयोजना गरिएका थुप्रै शैक्षिक क्रियाकलापहरू सँगसँगै शिक्षासँग जोडिएका विविध खालका एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरू सबैमा हामीले हाम्रा विद्यार्थीहरूलाई पार्टिसिपेट गर्न पठाउँछौँ, उनीहरू भाग लिन्छन् र आफ्नो प्रतिभालाई विलक्षण तरिकाले देखाउँछन् र सर्वोत्कृष्ट रूपमा स्थापित हुन्छन्। जस्तै स्पोर्ट्सको रूपमा क्रिकेटको म्याच, हामी चाहिँ क्रिकेट म्याच आयोजना गरिएको थियो जुन चाहिँ मेयर कप, त्यसमा पनि उत्कृष्ट नै स्थापित भयौँ है। त्यस्तै अन्य यहाँ भएका गेमहरूमा पनि हामी उत्कृष्ट नै स्थापित भएका छौँ। त्यस्तै स्पिच कम्पिटिसनमा पनि हामी उत्कृष्ट नै स्थापित भयौँ है। पोएम कम्पिटिसनमा पनि उत्कृष्ट नै स्थापित भयौँ है। त्यस्तै चाहिँ निबन्ध प्रतियोगितामा पनि हामी उत्कृष्ट नै स्थापित भयौँ। यस्तै साइन्स एक्जिबिसन जुन चाहिँ नगरपालिकाको आयोजनामा देउपुर स्कुल आदर्श मावि देउपुरमा चाहिँ साइन्स एक्जिबिसनको प्रोग्राम भर्खरै राखिएको थियो, त्यसमा पनि हामी उत्कृष्ट नै साबित भयौँ। यी सबै चाहिँ मापन गर्न सकिने, यी सबै कुराले चाहिँ शैक्षिक गुणस्तरलाई कम्पेयर गर्न सक्ने सायद इलिमेन्ट्सहरू हुन्। यी कुराले हामी सहजै सजिलै जो कोहीले पनि अनुमान गर्न सक्छौँ कि यो शैक्षिक यात्रा गुणस्तरीय छ। यसले चाहिँ विद्यार्थी भाइ बहिनीहरूलाई एउटा मैले अघि पनि भनिरहेको थिएँ, फेरि पनि दोहोऱ्याउन चाहेँ, वर्ल्ड क्लास एजुकेसनको लेभलमा पुर्याउँदैछ। उनीहरू आफ्नै घरमा बसेर, आफ्नै छरछिमेकमा बसेर, बाबुआमा सँगसँगै घरकै चाहिँ आठो पिठो तितो मिठो सबै कुरा खाएर बसेर एउटा उच्च लेभलको शिक्षा हासिल गर्दैछन्। यो नै हाम्रो उपलब्धि हो, यही नै हाम्रो चाहिँ लगानी हो।
अब तपाईँ सर +2 म्यानेजमेन्टको कोअर्डिनेटर हुनुहुन्छ।
हजुर,
म्यानेजमेन्ट पढ्नका लागि कस्ता विद्यार्थीहरू म्यानेजमेन्ट पढ्नुपर्छ अथवा कस्ता विद्यार्थीले साइन्स पढ्नुपर्छ, के रहन्छ यसबारेमा हजुरको भनाइ भनिदिनुहोस् न।
अब स्पेसल्ली के हो भनेपछि पहिलो कुरा त विद्यार्थीको इन्ट्रेस्ट, फिल्ड अफ इन्ट्रेस्टको कुरा आउँछ। विद्यार्थीले आफूलाई कुन क्षेत्रमा अध्ययन गर्दाखेरि कुन पेसासँग जोड्न चाहन्छ भविष्यमा, त्यो कुराले नै विद्यार्थीले कुन सब्जेक्ट रोज्दाखेरि उपयुक्त हुन्छ भन्ने कुरा हो। तसर्थ यो कुरा चाहिँ पहिलो आधार भनेको विद्यार्थीको इन्ट्रेस्ट कुन क्षेत्रमा छ त्यो कुरा जोडिन्छ। अब विद्यार्थीको क्षेत्र यदि विभिन्न किसिमका म्यानेजमेन्टका फिल्डसँग रिलेटेड छ भने ती विद्यार्थीहरूले चाहिँ सहज रूपमा आफूलाई चाहिँ व्यवस्थापनको अब्बल विद्यार्थी साबित गर्न सक्छन्। जस्तो विद्यार्थीमा यदि चाहिँ नेतृत्वदायी भूमिका लिने क्षमता छ, त्यस्तो नेतृत्वकारी भूमिका लिन चाहन्छन्, त्यस्तै गरेर विभिन्न किसिमका व्यवस्थापकीय सिप क्षमताहरू अभिवृद्धि गर्न चाहन्छन् र विशेष गरेर आफूले चाहिँ आफ्नो स्वरोजगार स्वयं सिर्जना गर्न चाहन्छन् भने त्यस्ता विद्यार्थीहरूको लागि यो व्यवस्थापन सङ्काय एकदम उत्कृष्ट सङ्कायको रूपमा रहेको छ। र एउटा कुरा म यहीँबाट पनि जानकारी गराउन चाहन्छु, यो व्यवस्थापन सङ्काय भनेको it's not job seeker, it's job provider faculty। यो चाहिँ विशेष गरेर अरूलाई जागिर दिने, जागिर खोज्ने भन्दा पनि जागिर प्रदान गर्ने, आफूसँग वरिपरि भएका विभिन्न स्रोत साधनहरूको समुचित प्रयोग गरेर ती समुचित स्रोत साधनको प्रयोग गर्दै देशको अर्थतन्त्रमा टेवा पुर्याउनु चाहिँ विशेष गरेर यो व्यवस्थापन सङ्कायको मुख्य लक्ष्य पनि त्यही हो।
त्यसै गरी सर, म्यानेजमेन्ट पढ्ने विद्यार्थी तपाईँहरूको विद्यालयमा आउँछन् भने उहाँहरूलाई तपाईँहरूले कसरी पढाउनुहुन्छ? म्यानेजमेन्ट पढ्नका लागि भनेर फेसिलिटीहरू के के छ हाम्रो विद्यालयमा?
धन्यवाद, एकदमै राम्रो प्रश्न राख्नुभएको छ। यो विशेष गरेर जुन म्यानेजमेन्ट पढ्न आउने स्टुडेन्टहरू हुन्छ, ती स्टुडेन्टहरूलाई हामीले कसरी बढीभन्दा बढी तिनीहरूको लिडिङ र म्यानेजरियल क्यापासिटी कसरी बिल्डअप गर्ने, तिनीहरूको व्यवस्थापकीय क्षमता र नेतृत्वदायी भूमिका चाहिँ कसरी खेल्न सक्छन्, समाजमा गइसके पछाडि तिनीहरूले कसरी आफ्नो अहम भूमिका निर्वाह गर्न सक्छन् भन्ने कुरामा हामीले बढी ध्येय हाम्रो ध्यान चाहिँ त्यतै केन्द्रित गरेका हुन्छौँ। त्यस कारणले गर्दाखेरि जुन अध्ययन अध्यापनको क्रममा हामीहरूले विशेष गरेर विभिन्न किसिमका छलफल विधिहरू जुन हुन्छन्, ग्रुप डिस्कसन मेथडहरू हुन्छ, त्यस्तै गरेर चाहिँ हामीले विशेष गरेर प्रेजेन्टेसनलाई चाहिँ हामीले प्रायोरिटी दिएका हुन्छौँ र सँगसँगै विभिन्न किसिमका एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरू चाहिँ कन्डक्टिङ गरिदिने, तिनीहरूलाई आफू चाहिँ सानो विभिन्न किसिमका चाहिँ इस्युहरू दिएर चाहिँ त्यो इस्यु टपिकहरूमाथि चाहिँ छलफल गर्न लगाउने, जसले गर्दाखेरि विद्यार्थीहरूमा चाहिँ नेतृत्वकारी भूमिका निर्वाह हुनसक्छ, आफूलाई चाहिँ आफ्नो ट्यालेन्ट चाहिँ एक्सपोज गर्न सक्छन्। किनकि अहिलेको वर्तमान युगको यो 21औँ शताब्दीको शिक्षा भनेको चाहिँ के हो भने यो सर्टिफिकेट मात्रै ठुलो कुरा होइन, आफूलाई चाहिँ कसरी बढीभन्दा बढी जीवन उपयोगी शिक्षा चाहिँ ग्रहण गर्न सक्छन् त्यो कुरामा हामीले ध्यान केन्द्रित गरेका हुन्छौँ र त्यही अनुरूप चाहिँ हामीले आफ्ना पठन पाठनका क्रियाकलापहरूलाई अगाडि बढाइरहेका हुन्छौँ।
त्यसै गरी रिजाल सर, तपाईँ अब +2 साइन्स कोअर्डिनेटर हुनुहुन्छ। अब साइन्सका लागि भनेर विद्यालयमा के छ सुविधा? अब केमिस्ट्री ल्याब, साइन्स, अब अन्य तपाईँको फिजिक्स ल्याबहरू लगायत के के सुविधाहरू छ भनिदिनुहोस् न।
एकदमै सर, यो चाहिँ मेरो आफ्नो व्यक्तिगत विषयसँग सम्बन्धित प्रश्न पनि रह्यो। साइन्स विषय हाम्रो करिकुलममा राखिनुको अर्थ चाहिँ बच्चाहरूलाई जिज्ञासु बनाउनु, उसको कौतूहलता निर्माण गर्नु, उसलाई चाहिँ अनुसन्धानमूलक कार्यहरूमा उत्साहित गराउनु यसको प्रमुख उद्देश्य मानिन्छ। त्यसकारण चाहिँ यो साइन्स विषय चाहिँ धेरैभन्दा धेरै प्र्याक्टिकल वर्कसँग जोडिएको हुन्छ। प्र्याक्टिकल वर्क गर्दा ल्याबको आवश्यकता पर्छ, मेटेरियल्सको आवश्यकता पर्छ, कार्य अनुभवको आवश्यकता पर्छ। त्यसकारण चाहिँ हामी साइन्सलाई प्र्याक्टिकल बेस्ड लर्निङबाट पढाउँछौँ। जस्तो प्र्याक्टिकल बेस्ड भन्यो भने धेरै कुराहरूलाई समेट्छ। जस्तो प्रमुखत ल्याबहरू, जस्तो साइन्सका विभिन्न विधाहरू हुन्छन्, फिजिक्स, केमिस्ट्री, बायोलोजी है। त्यसमा चाहिँ फिजिक्सको आफ्नै ल्याब जुन चाहिँ त्यसले सबै सुविधायुक्त, सबै किसिमले सुविधा सम्पन्न फिजिक्स ल्याब, जहाँ चाहिँ फिजिक्सका हरेक खालका प्र्याक्टिकलहरू, फिजिक्ससँग सम्बन्धित हरेक खालका प्र्याक्टिकललाई चाहिने उपकरणहरू उपलब्ध छ। त्यहाँ त्यो प्र्याक्टिकल गराउन सक्ने दक्ष जनशक्ति छ र त्यसबाट चाहिँ विद्यार्थीले ती विषयवस्तुहरू जुन किताबमा लेखिएका छन् ती विषयवस्तुहरूलाई आफैले हेरेर, देखेर र गरेर उसलाई छर्लङ्ग बनाइन्छ। त्यस्तै केमिस्ट्रीको ल्याब, यो एउटा अत्याधुनिक केमिस्ट्रीको ल्याब निर्माण गरेका छौँ। यो चाहिँ एकदमै सुविधा सम्पन्न, सबै कुराले भरिपूर्ण, केमिकल्सहरूदेखि ल्याएर उपकरणहरूले भरिपूर्ण। अनि केमिस्ट्रीका खास गरी बच्चाहरूलाई केमिस्ट्रीलाई निकै गाह्रो मान्ने गर्छन्, किनभने यसमा सूक्ष्म कुराहरू राखिएका हुन्छन्।
जस्तो परमाणु, अणु जसलाई हामी एटम्स, मोलिक्युल्सहरू भन्छौँ, यीसँग सम्बन्धित कुराहरू बच्चाले आँखाले देखेको हुँदैन, जुन कुरा उसले प्रत्यक्ष अनुभव गर्न पनि सक्दैन। यी कुराहरू खास थ्योरीमै बेस्ड भएर पढाइन्छ प्रायः स्कुलहरूमा, जसले गर्दा थ्योरीले गर्दा मात्रै उसको शिक्षण सिकाइ पूर्ण हुँदैन र उसलाई गाह्रो भएको महसुस हुन्छ। साइन्स एउटा गाह्रो विषय हो भन्छ। तर हामी यसलाई परिमार्जित गर्दै त्यो केमिस्ट्रीका पनि त्यो ल्याबमा लगेर उस हरेक विद्यार्थीहरूलाई डेमोन्स्ट्रेसन र विद्यार्थी आफै सहभागी भएर केही काम क्रियाकलापहरू र उसले हेरेर ती कुराहरूलाई सहज बनाइन्छ, जसले गर्दा उसको सिकाइ प्रभावकारी पनि हुन्छ र उसको सिकाइ एकदम तीक्ष्ण पनि हुन्छ र दिगो पनि रहन्छ। त्यस्तै बायोलोजी रह्यो। बायोलोजीमा चाहिँ अलि माथिल्लो लेभलमा पुग्यो भने बोटनी र जुलोजी गरेर दुईवटा फिल्डहरू बाँडिन्छ। हामीसँग बोटनीको पनि स्पेसलिस्ट हुनुहुन्छ, जुलोजीको स्पेसलिस्ट हुनुहुन्छ as a full time faculty members, त्यस्तै फिजिक्सको स्पेसलिस्ट, केमिस्ट्रीको स्पेसलिस्ट अनि त्यस्तै म्याथमेटिक्समा सबै सब्जेक्टहरूमा विज्ञ हुनुहुन्छ। अनि उहाँ ती विज्ञहरूले आफ्ना विभिन्न कार्य अनुभव र ल्याबको प्रयोगले बच्चाहरूलाई सबै विषयवस्तुहरूमा छर्लङ्ग पारिदिनुहुन्छ र बच्चाहरूलाई चाहिँ साइन्स विषय कुनै नौलो लाग्दैन, उनीहरूलाई कुनै अप्ठ्यारो लाग्दैन, कथा सुने जस्तो मात्रै लाग्दैन, यो व्यावहारिक सिप हो जस्तो लाग्छ। उनीहरूले यो साइन्सलाई चाहिँ आफ्नो प्र्याक्टिकल लाइफमा युज जोडेर हेर्छन् र उनीहरूले यसलाई इजी फिल गर्छन्, सजिलो महसुस गर्छन्। यो नै हाम्रो साइन्स पढाउने एउटा माध्यम हो। सँगसँगै ल्याब सँगसँगै कतिपय कुराहरू अहिले चाहिँ जुन विश्व बजारमा भएका कुराहरू छन्, ती विश्व बजारमा भएका कुराहरूलाई इन्टरनेटको माध्यमबाट हामी सजिलै देख्न सक्छौँ, हेर्न सक्छौँ र बुझ्न सक्छौँ। त्यसको लागि हामीसँग projector based learning पनि हामी सिकाउँछौँ बच्चाहरूलाई, जसले गर्दा संसारमा भइरहेको जस्तो हामीले ल्याबमा गर्ने कामहरू हामीले आफै गरेर देखाउने हो भने जस्तो प्रोजेक्टरमा देखाइने कुराहरू चाहिँ भिडियो, अडियो र अथवा फोटोहरू, केही डकुमेन्ट्सहरू जुन चाहिँ विशिष्ट वैज्ञानिकहरूले गरिएका है, हाम्रोभन्दा पनि अझ उच्च उच्च गुणस्तरको ल्याब जुन अन्तर्राष्ट्रिय बजारमा छ है, त्यहाँ गरिएका विभिन्न परीक्षणहरू र नयाँ निक्लिएका थ्योरी र कन्सेप्टहरू जसलाई हामी प्रोजेक्टरको माध्यमबाट विद्यार्थीहरूलाई विश्लेषण र उनीहरूलाई चाहिँ अवलोकन गर्न लगाउँछौँ। त्यो नै विद्यार्थीको लागि एउटा न्युनेस हो, जसले गर्दा विद्यार्थीहरूलाई साइन्स विषय एउटा गाह्रो भएको छैन, उनीहरूलाई सजिलैसँग हाँस्दै खेल्दै एउटा इजी सब्जेक्टको रूपमा एकदमै कौतूहलता र उत्सुकता सँगसँगै उनीहरूले विषय पढ्दैछन् र यो नै हाम्रो एउटा लगानी हो। यसरी नै हामी आफ्नो शिक्षण सिकाइ क्रियाकलापहरू गरिरहेछौँ, जसले गर्दा विद्यार्थीहरू
त्यसै गरी सर विद्यार्थीलाई प्र्याक्टिकलको लागि भनेर बाहिर लैजाने त्यस्तो चाहिँ छ कि छैन?
एकदमै एकदमै मैले यहाँनिर ठ्याक्कै छुटाएको पनि रहेछु। यसको लागि हामी बच्चाहरूलाई जस्तो सबै कुराहरू एउटै कोठाभित्र सम्भव हुँदैन, सबै कामहरू त्यही कोठाभित्र पनि सम्भव हुँदैन, जस्तो ल्याबभित्र सम्भव हुँदैन, प्रोजेक्टरमा सम्भव हुँदैन, केही कुराहरू प्रत्यक्ष रूपमा अवलोकन गर्न जरुरी पनि हुन्छ, जसको लागि हामी निरन्तर रूपमा फिल्ड ट्रिप योजनाबद्ध तरिकाले बच्चाहरूलाई फिल्ड ट्रिपमा लैजान्छौँ। त्यो फिल्ड ट्रिपमा उनीहरूलाई चाहिने खास आफ्नो विषयवस्तु, आफ्नो करिकुलम र आफ्नो पाठ्यवस्तुसँग जुन रिलेटेड सब्जेक्ट म्याटर हो त्यही विषयवस्तुमा केन्द्रित भएर त्यो फिल्ड ट्रिप गर्छन् उनीहरूले। त्यो पनि लेभल वाइज, जस्तो एउटा दुईवटा क्लासहरूलाई मात्रै होइन कि यो सानो क्लासदेखि ठुलो क्लाससम्म नै 11-12सम्म नै हामी रेगुलर फिल्ड ट्रिपहरू गराउँछौँ, जसले गर्दा बच्चाहरूलाई उनीहरूले प्रत्यक्ष अनुभव गर्न सिक्छन्, प्रत्यक्ष रूपमा अवलोकन गर्छन् र उनीहरूको सिकाइ दिगो हुन्छ, उनीहरूको सिकाइ सजिलो हुन्छ, उनीहरूको सिकाइ स्पष्ट हुन्छ। यसरी हामी विज्ञान विषयलाई अन्तर्राष्ट्रिय जगतसँग जोड्छौँ। यसरी विज्ञान विषयलाई हामीले एउटा ल्याबोरेटरीमा गरिने जुन वर्क हो त्यो वर्कसँग जोड्छौँ। अनि यसरी चाहिँ बच्चाहरूलाई चाहिँ आफ्नो छरछिमेकमा देखिएका इभेन्ट्सहरू हुन्, ती इभेन्ट्सहरूसँग जोड्छौँ र स्पष्ट पार्छौँ, जसले गर्दा उनीहरूको सिकाइ दिगो रहन्छ, उनीहरूको सिकाइ स्पष्ट रहन्छ, उनीहरू हाँस्दै खेल्दै बिना कुनै बोझ शिक्षण सिकाइहरू गर्छन् र उपलब्धि पनि त्यही अनुसार चाहिँ उनीहरूले लिइ नै रहन्छन्।
ओली सर, अब तपाईँ म्यानेजमेन्टको +2 कोअर्डिनेटर हुनुहुन्छ, म्यानेजमेन्टभित्र के के विषयहरू पढाइ हुन्छन् र म्यानेजमेन्टभित्र अप्ठ्यारो विषय कुन हो र त्यो विषयलाई विद्यार्थीले कसरी हेर्नुपर्छ, कसरी त्यो विषयलाई पढाउनुहुन्छ, स्पष्ट पारिदिनुहोस् न।
अब जेन्युनली भन्यो भने सबैभन्दा त सर यो सब्जेक्टहरू कुनै सब्जेक्ट सजिलो र कुनै सब्जेक्ट अप्ठ्यारो भन्ने त खासै हुँदैन। सबै सब्जेक्टको आफ्नै किसिमको उत्तिकै महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। विशेष गरेर अब म्यानेजमेन्टमा विभिन्न सब्जेक्टहरूको कुरा गर्नुभयो। सब्जेक्ट अन्तर्गत चाहिँ हाम्रो कम्पलसरी सब्जेक्टहरू 11मा चाहिँ इङ्ग्लिस र नेपाली, त्यस पछाडि इकोनोमिक्स र अकाउन्ट, यी चाहिँ हाम्रा कम्पलसरी सब्जेक्ट भयो भने हाम्रो चाहिँ अप्सनल एउटा चाहिँ सब्जेक्ट हुन्छ, जस अप्सनलमा चाहिँ हामीले बिजनेस स्टडिज, फाइनान्स र कम्प्युटर साइन्स यी सब्जेक्टहरूमध्ये एउटा सब्जेक्ट चाहिँ विद्यार्थीहरूलाई सिलेक्ट गर्न भन्छौँ। उनीहरूले आफ्नो इच्छा बमोजिम सिलेक्ट गर्छन् र 12मा गएर चाहिँ हाम्रो नेपाली कम्पलसरी नेपाली रहँदैन, कम्पलसरी इङ्ग्लिस हुन्छ, त्यस पछाडि इकोनोमिक्स र अकाउन्टहरू हुन्छ। र नेपालीको साटो भाइ बहिनीहरूले चाहिँ बिजनेस, म्याथ, मार्केटिङ हामीले चाहिँ यी सब्जेक्टहरूमध्ये एउटा सब्जेक्ट चुज गर्न दिएका हुन्छौँ र आफूलाई चाहिँ जुन फिल्डमा उपयुक्त ठान्छन् भाइ बहिनीहरूले ती फिल्डबाट रोज्छन् भने बिजनेस स्टडिज र कम्प्युटरहरू चाहिँ र फाइनान्स यी सब्जेक्टहरू चाहिँ यथावत रहन्छन्। र विशेष गरेर अब अप्ठ्यारो सब्जेक्ट भन्दाखेरि जेन्युनली मैले अघि पनि भने सब्जेक्टहरू त सबै पढ्ने विद्यार्थीलाई, राम्रो ध्यान गर्ने विद्यार्थीलाई सजिलो नै हुन्छ। अब पढ्न नखोज्नेहरूलाई चाहिँ अप्ठ्यारो हुनु स्वाभाविक हो। त्यसमध्ये अलिकति केही सब्जेक्टहरू चाहिँ थोरै कम्पेरिटिभली अलिकति केही चाहिँ तुलनात्मक रूपमा हुन सक्छन्। अब यो चाहिँ विद्यार्थीको उसमा भर पर्छ, क्षमतामा भर पर्छ। कुनैलाई म्याथ राम्रो लाग्छ भने नेपाली अप्ठ्यारो मान्न सक्छ, कुनैलाई इङ्ग्लिस राम्रो लाग्छ भने अरू विषयहरू अप्ठ्यारो मान्न सक्छ। त्यो उसको व्यक्तिगत कुरामा चाहिँ व्यक्तिगत क्षमतामा भर पर्छ।
कोही विद्यार्थी कमजोर छ भने कमजोर विद्यार्थीको लागि भनेर विशेष क्लासहरू हुन्छ हुन अथवा के छ?
अवश्य अवश्य पनि हाम्रो यो विशेष गरेर गोर्खा स्कुलको प्रख्यात जुन छ यो ख्याति गुडविल चाहिँ यही इन्डिभिजुअल काउन्सिलिङ, त्यस पछाडि चाहिँ रेगुलर दिने फिडब्याकहरू र हाम्रो चाहिँ यो मोनिटरिङ पार्ट चाहिँ सबैभन्दा बढी स्ट्रङ भएकै कारणले गर्दाखेरि विद्यार्थीहरूको रोजाइमा चाहिँ गोर्खा स्कुल पहिलो एट्र्याक्सनमा आउन सफल भएको यथार्थ हो। विशेष गरेर हामी यस्ता कमजोर विद्यार्थीहरूलाई चाहिँ एक्स्ट्रा क्लासहरू र पर्सनल रूपमा चाहिँ तिनीहरूलाई गाइडेन्सहरू, फिडब्याकहरू चाहिँ रेगुलर रूपमै प्रोभाइड गरिरहेका छौँ। हरेक पटक युनिट टेस्टहरू, मन्थली टेस्टहरू, टर्मिनल टेस्टहरू भइरहन्छन्। ती टेस्ट पश्चात चाहिँ त्यस्ता कमजोर खालका विद्यार्थीहरू छन् भने ती विद्यार्थीहरूलाई कसरी चाहिँ आफ्नो शैक्षिक स्तर उकास्न सक्छन् भन्ने हिसाबले हामीले विभिन्न काउन्सिलिङ क्लासहरू पनि चलाइरहेकै हुन्छौँ र आवश्यक पर्यो भने हामीले विभिन्न किसिमका काउन्सिलरहरूसँग पनि तिनीहरूलाई चाहिँ भेट गराउने र कुराकानी गराउने काम पनि गरिराखेका छौँ। त्यही कारणले गर्दाखेरि गोर्खा स्कुलको रिजल्ट जुन छ त्यो रिजल्ट चाहिँ जहिलेसुकै यो उत्कृष्ट रिजल्ट अन्तर्गत पर्न सफल भइरहेको छ, जसले गर्दाखेरि गोर्खा स्कुल देशव्यापी रूपमै एउटा चाहिँ प्रचलित, एउटा ख्यातिप्राप्त संस्थाको रूपमा पश्चिम क्षेत्रमा ख्यातिप्राप्त संस्थाको रूपमा चाहिँ प्रचलित छ।
त्यसै गरी रिजाल सर, अब हजुर प्लस टू साइन्समा हुनुहुन्छ कोअर्डिनेटर। अब फ्याकल्टी मेम्बरको कुरा गर्नुपर्दा कुन टिचरले के पढाउने स्पष्ट पारिदिनुहोस् र फिचर्सहरू के छ साइन्समा भनिदिनुहोस् न छोटकरीमा।
धन्यवाद सर। अब साइन्समा चाहिँ फ्याकल्टिजहरू भनेको कम्पलसरी सब्जेक्ट 11 र 12 मा गरेर नेपाली र इङ्ग्लिस, त्यस्तै अरू अप्सनल सब्जेक्टहरू फिजिक्स, केमिस्ट्री अनि बायोलोजी, यी सब्जेक्टहरू चाहिँ साइन्सका सब्जेक्टहरू हुन्, अनि म्याथमेटिक्स। त्यस्तै फिजिक्सको लागि चाहिँ फिजिक्सकै विज्ञ मानिसहरू चाहिन्छ, विज्ञहरू चाहिन्छ। फिजिक्सको विज्ञहरू, केमिस्ट्रीको लागि केमिस्ट्रीकै विज्ञ जुन चाहिँ at least masters in the chemistry, masters in physics, masters in biology. अनि बायोलोजीभित्र पनि दुईवटा फ्याकल्टी, दुईवटा फिल्डहरू हुन्छ जसलाई जुलोजी र बोटनी भनिन्छ। स्कुल लेभलमा प्राय शैक्षिक संस्थाहरूमा जुलोजी र बोटनी नछुट्याई बायोलोजीसम्म छुट्याइएका पाइन्छन्, तर हामी चाहिँ जुलोजी र बोटनी फरक फरक विधाहरू हुन्। पछि गएर स्पेसलाइजेसन गरिने भनेको जुलोजी र बोटनी फरक फरक व्यक्तिहरूले हो, एउटै मान्छेले जुलोजी र बोटनीमा विज्ञ हुन सक्दैन। त्यसकारण यसका पनि फरक फरक विज्ञहरू चाहिन्छ भन्ने आवश्यकतालाई महसुस गरेर हामी जुलोजीको विज्ञ र बोटनीको विज्ञहरू पनि हाम्रा फ्याकल्टी मेम्बर्सहरू हुनुहुन्छ। जस्तो प्राय शैक्षिक संस्थाहरूमा हेर्दाखेरि स्कुल लेभलमा, प्राय स्कुल लेभलमा अब +2 साइन्सहरू धेरै संस्थाहरूमा नभएको भएर साइन्सको विषयमा भन्दा स्कुलहरूमा साइन्स विषय एउटै शिक्षकले पढाउने प्रचलन व्याप्त छ, देउखुरी क्षेत्रमा पनि व्याप्त पाइयो। त्यसो गर्दा विद्यार्थीको सिकाइ चाहिँ मा प्रभावित रहन्छ। जस्तो फिजिक्सको टिचरले फिजिक्स राम्रोसँग विद्यार्थीलाई बुझाउन सके पनि केमिस्ट्री र बायोलोजीमा केही कमजोरीहरू अवश्य हुन सक्छन् है। त्यस्तै केमिस्ट्रीको टिचर रहेछ भने पनि फिजिक्स र बायोलोजीमा उसका केही कमजोरीहरू हुन सक्छन्। जतिको एउटा फिजिक्सको विज्ञले फिजिक्स र केमिस्ट्रीको विज्ञले केमिस्ट्री र बायोलोजीभित्र पनि पर्ने जुन जुलोजीले आफ्नो विज्ञता र बोटनीले आफ्नो विज्ञता देखाउन सक्ने हो, त्यो एउटै व्यक्तिबाट सम्भव हुँदैन। अहिले हामी स्कुल लेभल जस्तो चाहिँ साइन्सलाई फोकस गरेकै उद्देश्यले हामी स्कुल लेभलबाटै 9बाट नै अप्सनल सब्जेक्टको रूपमा साइन्सलाई राखेका छौँ। अप्सनल सब्जेक्ट साइन्स हामी पढाउँछौँ। साइन्स अप्सनल साइन्स भनेको त्यसमा पनि फिजिक्स, केमिस्ट्री, बायोलोजी तिनवटा फिल्डहरू रहन्छ र बायोलोजीको पनि जुलोजी र बोटनी फरक फरक टपिकहरू हुन्। ती फरक फरक विज्ञका टिचरहरूले विद्यार्थीहरूलाई प्रष्ट पार्ने गरी छर्लङ्ग हुने गरी क्लासहरू लिइरहनुहुन्छ। अब त्यस्तै जाउँ माथि 9-10मा त कुरा भयो, त्यसपछि 11 र 12, 11 र 12को +2 साइन्सको कोर्स हेर्दाखेरि जुन 10 क्लाससम्म पढ्ने करिकुलम छ योभन्दा निकै फरक छ। वेटेजको कुराले, विषयवस्तुको कुराले 10 क्लाससम्म केही सजिलो मानिन्छ, सजिलैसँग बच्चाहरू पास गर्छन्, सजिलैसँग बच्चाहरूले पढ्छन्। तर 11 र 12मा गइसकेपछि यसको कोर्स कन्टेन्टलाई देखेर उनीहरूलाई केही गाह्रो महसुस हुन्छ, जसको कारणले उनीहरूलाई अतिरिक्त क्लासहरू जस्तो रेगुलरली हप्तामा 6 पिरियडहरू सामान्य तरिकाले जुन स्कुल लेभलहरूमा पढाइन्छ त्यही तरिकाले पढायो भने फिजिक्स, केमिस्ट्री, बायोलोजी, म्याथमेटिक्स जस्ता विषयहरू उनीहरूलाई गाह्रो महसुस हुन्छ, उनीहरूलाई शिक्षण सिकाइ प्रभावकारी हुँदैन, कोर्स कन्टेन्ट कोर्स पनि सजिलै समयमा उपयुक्त समयमा सही तरिकाले सिद्धाउन पनि गाह्रै पर्छ। त्यसकारण फुल टाइम फ्याकल्टी मेम्बर्सहरू एकदमै नेसेसरी छ, ताकि उसले प्रशस्त समय विद्यार्थीलाई दिन सकोस्, विद्यार्थीमा देखिएका जुन कमजोरीहरू छन्, विद्यार्थीमा देखिने जुन आवश्यकताहरू छन् ती कुराहरूलाई सजिलै फुलफिल गर्न सकोस् भन्ने मान्यता राखेर नै गोर्खाले हरेक फ्याकल्टी मेम्बर्सहरूलाई फुल टाइम फ्याकल्टी मेम्बर्सको रूपमा राखेको छ। उहाँहरू दिनरात हरेक दिन बिहानदेखि बेलुकासम्म विद्यार्थीकै बारेमा चिन्तन गर्नुहुन्छ, विद्यार्थीकै आवश्यकता बारेमा सोच्नुहुन्छ, कुन विद्यार्थीलाई कुन तरिकाले डिलिङ र काउन्सिलिङ गर्दा उसको म्यानेजमेन्ट, उसको चाहिँ एजुकेसनको लेभल प्रपर र राम्रो हुन्छ, उसलाई सहज हुन्छ भन्ने कुराहरूमा एकदमै दृढ रूपमा घोत्लिरहनुहुन्छ, जसको कारणले बच्चाहरूलाई सिकाइ पढाइ सजिलो भएको छ अनि बच्चाहरूको आकर्षण पनि त्यसैले ल्याएको छ। फुल टाइम फ्याकल्टी मेम्बर्सहरू हुनुहुन्छ, उहाँहरूले आवश्यकता अनुसार एक्स्ट्रा क्लासहरू पनि लिनुहुन्छ। जुन विद्यार्थीलाई रेगुलर क्लासहरूमा उसले लिन सकेन, सिकाइ भनेको कस्तो रहेछ भने आफ्नो क्षमता अनुसार लिने कुराहरू हुन्। अब कुनै विद्यार्थीहरू हामी हरेक क्लासरुमहरूमा देख्छौँ है, हामी पनि पढ्दा त्यस्तै नै हुन्थ्यो, एउटै क्लासरुममा एउटै विद्यार्थी फर्स्ट हुन्छ, अर्को विद्यार्थी कमजोर विद्यार्थीलाई पास हुन मुस्किल पर्छ। एउटै कुराहरू पढाइँदा पनि फरक फरक हुन्छन्, त्यो क्षमताले गर्ने कुराहरू भए। जस्तो राम्रो बच्चाहरूलाई सरस्वती पढाउँदा उनीहरूले सजिलै ग्र्याब गरिहाल्छ, उनीहरूलाई सिकाइमा समस्या हुँदैन, उनीहरू चाहिँ राम्रो रिजल्ट ल्याउन सक्ने, उनको पढाइको गुणस्तर पनि राम्रै बन्छ। तर जुन कमजोर खालको बच्चाहरू छ उनीहरूले सजिलै ग्र्याब गर्न सक्दैन, उनीहरूले लिन सक्दैन एकैपटकमा, ती कुराहरूलाई निरन्तर दोहोऱ्यायौँ भने उनीहरूलाई अतिरिक्त समयमा ती कुराहरू दोहोऱ्याइयो भने उही कुराहरू सम्झन्छ, उसलाई स्मरण हुन्छ र उसलाई उपयुक्त तरिकाले हामीले दोहोऱ्यायौँ भने त्यो अझ प्रगाढ बन्छ, उसलाई अझ सजिलो र सहज बन्छ, जसको लागि समय अपरिहार्य छ। समय बिना यी कुराहरू कल्पना गर्न सकिँदैन। त्यसकारण पनि फ्याकल्टी मेम्बर्सहरू फुल टाइम हुनुपर्छ भन्ने आवश्यकता गोर्खाले महसुस गर्यो र हाम्रो स्कुल लेभलदेखि नै हरेक टिचरहरू, स्टाफहरू फुल टाइम फ्याकल्टी मेम्बर्सहरू हुनुहुन्छ। उहाँले संस्थालाई चाहिने प्रशस्त समयहरू दिनुहुन्छ, विद्यार्थीसँग भिज्नुहुन्छ, उनीहरूका इच्छाहरू बुझ्नुहुन्छ, उनीहरूको शैक्षिक अवस्थाहरूको बारेमा पनि जानकारी लिनुहुन्छ अनि आफ्ना योजनाहरू बनाउनुहुन्छ, जसको कारणले विद्यार्थीलाई क्लासरुम एउटा बोझ हुँदैन, उसलाई क्लासरुम एउटा फ्रेन्डली बिहेभियर बन्छ, उसलाई चाहिँ एउटा रमाइलो क्षण रमाउँदै सिक्दै पढ्दै गरिरहेको अनुभूति गर्छ। उसलाई हरेक कुनै दिन पनि बोरिङ हुँदैन, विद्यार्थीहरू अब्सेन्ट पनि हुँदैन। उनीहरूले यसो गर्नुपर्छ भन्दाखेरि शिक्षकलाई अटेरी पनि देखाउँदैन, उसको डिसिप्लिन पनि मेन्टेन हुन्छ, शिक्षकको सिकाइको गुणस्तर पनि सुध्रन्छ अनि उसको कुलतमा लाग्न सक्ने जुन डर हो, जुन सम्भावनाहरू हुन् ती स्वतः न्यून भएर जान्छन्।
यी सबै कुराहरू हामीले बच्चालाई गरेको इन्डिभिजुअल केयर, उनीहरूलाई देखाएको लभ अनि उनीहरूलाई गरेको काउन्सिलिङको उपज हो। उनीहरूलाई हामी हरेक बच्चालाई इन्डिभिजुअली डिल गर्छौँ, आवश्यकता भयो भने गार्जेनहरूलाई राखेर डिल गर्छौँ। अनि त्यसबाट पनि केही अरू आवश्यकताहरू देखियो भने उसलाई चाहिँ केही ट्रिटमेन्टहरू गर्नुपर्ने भयो भने, केही सुझावहरू दिनुपर्ने भयो भने गार्जेनलाई सुझाव दिन्छौँ छुट्टै, विद्यार्थीलाई छुट्टै सुझाव दिन्छौँ। उसलाई केही कुराले चाहिँ शैक्षिक स्तर उसको चाहिँ राम्रो भएको छैन भने कसरी बनाउने भन्ने कुराहरू एक आपसमा एउटा टिममा बसेर छलफल गर्छौँ। हरेक दिन हामी टिममा बसेर छलफल गर्छौँ। हरेक दिनका अप्ठ्यारा सप्ठ्याराहरू, हरेक दिनमा देखेका कम्प्लेनहरूमा प्रत्येक दिन हामी छलफल गर्छौँ अनि यिनीहरूको समाधानको उपायहरू निकाल्छौँ, जसको कारणले हामीलाई काम गर्न पनि सहज भएको छ। हाम्रो म्यानेजमेन्ट यो प्रशासनिक क्षेत्र चुस्त दुरुस्त भएको छ। विद्यार्थीहरू सबै कुराहरू सहजै ग्रहण गर्न सकेका छन्। विद्यार्थीहरूलाई कुनै कुराले अप्ठ्यारो भएको छैन, कुनै कुराले उनीहरूलाई शास्ति भएको छैन। उनीहरू रमाउँदै, उनीहरू खेल्दै हाँस्दै एउटा इजी वेमा यो 11-12 को पढाइ सँगसँगै अझ सानो स्कुल लेभलको पढाइ पनि उनीहरू सहजै स्वीकार गर्दैछन्। अहिले हाम्रो देखिएको समस्या चाहिँ प्राय हामी आउँदा सुरुमा आउँदा केही साथीहरूले भन्नुहुन्थ्यो यहाँ निकै समस्या छ, विद्यार्थीहरू नै आउँदैन, पटक पटक बोलाउँदा पनि आउँदैन, डिसिप्लिनमा बच्चा हुँदै हुँदैन, है गार्जेनहरूलाई बोलायो भने गार्जेनहरू पनि इन्ट्रेस्ट राख्नुहुन्न भन्नुहुन्थ्यो। तर ती सबै सत्य रहेनछन्। हाम्रो यो एक वर्षको अनुभव, जुन हामी दोस्रो वर्षको कार्यकालमा हुँदाखेरि हामी यी कुराहरू प्रत्यक्ष रूपमा आफै अनुभव गऱ्यौँ। हामीका हरेक बच्चाहरू डिसिप्लिन छन्। कुनै पनि बच्चा चाहिँ आउट अफ डिसिप्लिन भएर बजारमा देखेको अहिलेसम्म रेकर्ड छैन। कुनै पनि बच्चाहरू स्कुलमा अभद्र व्यवहार गरिएको त्यस्तो समाचार पनि आएको छैन, भएको पनि छैन। है हरेक बच्चाहरू चाहिँ शैक्षिक गुणस्तरमा अब्बल देखिएका छन्। है ती सबै चाहिँ हामीले गरेको इन्डिभिजुअल केयर, उनीहरूलाई देखाएको लभ, उनीहरूलाई गरेको काउन्सिलिङ र उनीहरूमा जगाएको आत्मविश्वास र दृढ सङ्कल्प नै हो। यी कुराहरूले गर्दा विद्यार्थीहरूलाई गोर्खा एउटा आकर्षणको केन्द्र बनेको छ। विद्यार्थीहरू जस्तो अहिले देखिन्छ, पोहोर सालभन्दा अहिले धेरै बच्चाहरू घोराई, तुलसीपुर अथवा बुटोल गएका चाहिँ विद्यार्थी भाइ बहिनीहरू अहिले आउनु भएको छ। अब हामी पनि टाढा नजाने, हामी यहीँ पढ्ने, लमैमै पढ्ने, गोर्खामै पढ्ने भन्न आउनुभएको छ। यसो सुन्दा हामीले गरेको रात दिनको मेहनतको प्रतिफल हो। यो प्रतिफलले हामीलाई खुसी पनि दिन्छ, यसैले ऊर्जा पनि दिन्छ। मेहनत गरे अनुसारको सफलता पाइयो भने त्यसमा अझ ऊर्जा पनि हुन्छ। अनि यो सबै सम्भव चाहिँ हाम्रो एउटा टिम स्पिरिटले सम्भव भएको हो। सबै फ्याकल्टी मेम्बर्सहरू फुल टाइम रूपमा चाहिँ संस्थालाई दिनुभएको चाहिँ टाइमको उपज हो। उहाँहरूले देखाउनु भएको डेडिकेसन, उहाँहरूले देखाउनु भएको जुन चाहिँ संस्थाप्रतिको आस्था, अगाध आस्था, संस्थाप्रतिको मोह अनि त्यहाँ गरेको लगानीको उपज हो। हामी कुनै पनि हालतमा शैक्षिक गुणस्तरमा कम्प्रोमाइज गर्ने छैनौँ। हामी कुनै पनि हालतमा बच्चाको शैक्षिक अवस्थालाई खस्कन दिने छैनौँ। हामी हरेक बच्चाहरूलाई इन्डिभिजुअल केयर गर्छौँ, हरेक बच्चाहरूको ग्रुप डिभिजन गर्छौँ, त्यो ग्रुप अनुसार उनीहरूलाई केयरिङ गर्छौँ, आवश्यकता भयो भने ट्रिटमेन्ट र डिलिङ गर्छौँ। अनि त्यस्तै देखिया छ जसको कारण चाहिँ 11-12 मा पनि थुप्रै विद्यार्थीहरूको फ्लो, जुन चाहिँ अब एसईको भर्खरै रिजल्ट आउने चहलपहल भइरहँदाखेरि 11-12 को लागि पनि थुप्रै विद्यार्थीहरूको फ्लो देखिएको छ। उहाँहरूको चासो र चिन्ताहरू बढेको छ। यी चासो र चिन्ताहरूलाई हामी सधैँभरि प्रगाढ राख्नेछौँ। यस्ता हामीले गरेका जुन अथक प्रयासहरू छन्, यी प्रयासहरूलाई अझै संस्थागत रूपमा संस्थागत गर्दै जानेछौँ। यी कुराहरू हामी निरन्तर रूपमा गर्दै जानेछौँ अनि जसले गर्दा विद्यार्थीहरूको सिकाइ सुध्रिनुहोस्, गार्जेनहरूको पनि आस्था बढ्दै जाओस् र गोर्खाले चाहिँ एउटा हाइट चुम्दै जानेछ।
त्यसै गरी अब ओली सर यो भनिदिनुहोस्, अब तपाईँहरूको संस्था घोराई होस्, तुलसीपुर अथवा लमाई, साइन्स पढेका, म्यानेजमेन्ट पढेका लगायत अन्य फ्याकल्टी पढेका विद्यार्थीहरू अहिले देश विदेशमा कतिको नाम फेम कमाएको अवस्था छ भनिदिनुहोस् न।
एकदमै हामी चाहिँ गर्वका साथ यो कुरा चाहिँ राख्न चाहन्छौँ। अहिलेसम्म हाम्रो रेकर्ड अनुसार झन्डै हाम्रो 150 भन्दा बढी डक्टरहरू र झन्डै 100 भन्दा बढी त्यस्तै इन्जिनियरहरू र विभिन्न किसिमका झन्डै त्यस्तै सङ्ख्याको हाराहारीमा चाहिँ सिए र ब्याङ्कर्सहरू र विभिन्न किसिमका लिडरहरू चाहिँ हामीले उत्पादन गरिसकेका छौँ र यो उत्पादनको क्रम चाहिँ जारी नै रहन्छ। हाम्रो चाहिँ एक दुईजना व्यक्तिको नाम मात्रै लिँदाखेरि चाहिँ त्यो रिजल्ट जुन छ त्यो हाम्रो उत्पादन त्यसको चाहिँ अलिकति थोरै चाहिँ अलि उचित नहोला। त्यही भएर एक दुईजना व्यक्तिको नाम भन्दा नि हामी धेरैभन्दा धेरै सयौँको सङ्ख्यामा चाहिँ विभिन्न किसिमका व्यक्तिहरू चाहिँ ग्लोबल्ली फिट हुने गरेर हामीले चाहिँ उत्पादन गरिसकेका छौँ।
अब एसईको रिजल्ट आइसकेपछि जुन विद्यार्थीले ए प्लस ए लिएको छ अथवा बी लिएको छ त्यस्ता विद्यार्थीलाई स्कलरसिपका कुराहरू, अब धेरै कुराहरू दलित जेहेन्दार विद्यार्थीलाई भन्ने कुराहरू आउँछ नि सर, के छ हाम्रो विद्यालयमा?
अवश्य पनि हाम्रो विभिन्न किसिमको यो गोर्खा अघि प्रकाश सरले पनि कुरा गरिसक्नुभयो। हाम्रो यो गोर्खा ग्रुपको मुख्य उद्देश्य भनेको सेवामूलक व्यवसाय सञ्चालन गर्ने, जहाँ निम्न मध्यम वर्गका अभिभावकहरूले पनि आफ्ना छोराछोरीहरूलाई चाहिँ सहज ढङ्गले चाहिँ सर्वसुलभ रूपमा शिक्षा प्रदान गर्न सकोस् भन्ने चाहिँ उद्देश्य हाम्रो यो जुन स्थापना गोर्खा ग्रुपको स्थापना हुँदाखेरि नै मुख्य उद्देश्य त्यही राखिएको छ। त्यस कारणले गर्दाखेरि गोर्खा ग्रुपले आफ्नो छुट्टै एउटा स्कलरसिप स्किम तयार गरेको हुन्छ, जसमा विभिन्न किसिमका शैक्षिक योग्यताको आधारमा पाउने छात्रवृत्तिहरू बाहेक ती त छँदैछन् हाम्रो, ती बाहेक अन्य दलित, जेहेन्दार, त्यस्तै गरेर विभिन्न किसिमका खेलकुदप्रति चाहिँ इन्ट्रेस्ट चासो भएका विद्यार्थीहरूलाई पनि केही हदसम्म हामीले छात्रवृत्ति प्रदान गर्ने गरेका छौँ। यो छात्रवृत्तिको हाम्रो आफ्नो जुन एउटा चाहिँ कम्युनिटी जुन छ, मार्जिनल ग्रुपहरू, त्यस्तै गरेर चाहिँ विभिन्न किसिमका यो जुन स्कलरसिपहरू जुन छ हाम्रो अन्य स्कुलबाट चाहिँ अवार्डेड भएका ती व्यक्तिहरूलाई पनि, ती विद्यार्थीहरूलाई पनि हामीले चाहिँ स्कलरसिपहरू प्रदान गर्ने गरेका छौँ। र सरकारले जुन निर्धारण गरेको 10% छात्रवृत्ति छ, हाम्रो गोर्खा स्कुलले चाहिँ 10% सीमा नाघेर नै छात्रवृत्ति चाहिँ प्रदान गर्ने प्रत्येक वर्ष प्रदान गरिरहेको छ।
त्यसै गरी सर मर्निङ पढाइ हुन्छ अथवा डे पढाइ हुन्छ, म्यानेजमेन्ट साइन्स के छ?
म्यानेजमेन्ट फ्याकल्टीको सन्दर्भमा भन्दाखेरि विशेष गरेर हामीले चाहिँ बिहानी सत्रलाई नै बढी प्राथमिकता दिएका छौँ, किनभने विद्यार्थीहरू अब केही हदसम्म 11 12 अध्ययन गर्ने विद्यार्थीहरू पनि सानोतिनो केही दिउँसोमा चाहिँ आफ्नो व्यवसायहरू या चाहिँ कुनै किसिमको कामहरू गरेर आफ्नो जिम्मेवारी उठाउन सक्ने क्षमताका केही विद्यार्थीहरू चाहिँ हुन् भन्ने उद्देश्यले हामीले चाहिँ विशेष गरेर अहिले चाहिँ बिहानी सत्रमै आफ्नो शैक्षिक सेवा चाहिँ प्रदान गरिरहेका छौँ। अब भविष्यमा आवश्यकता पर्यो भने हामी दिवा सत्रमा पनि जाने, विद्यार्थीको माग चाहिँ के हुन्छ त्यो अनुसार दिवा सत्रतिर पनि आफ्नो शिक्षा सेवा चाहिँ सञ्चालन गर्ने हामीले चाहिँ उद्देश्य राखेका छौँ। अब अहिले चाहिँ खासमा यो मर्निङ नै सञ्चालन गरिरहेका छौँ।
अब भ्यानको सुविधाहरू के छ सर, कहाँ कहाँका विद्यार्थीहरू यहाँ आउन सक्छन्, के छ?
हाम्रो यो गोर्खा स्कुल जुन चाहिँ छ यो समग्र गोर्खा ग्रुपबाट एउटा डिसिजन भइसकेपछि यो समग्र देउखुरी क्षेत्रमै आफ्नो शिक्षाको सेवा प्रदान गर्ने उद्देश्यले स्थापनार्थ भएको हो। तसर्थ यसले चाहिँ अलिकति वाइड एरिया नै कभरेज गरेको छ भन्छु म। हाम्रो पूर्वमा भालुबाङदेखि हाम्रो चाहिँ यता गढवा उठैयासम्म, त्यस्तै गरेर हाम्रो पश्चिम बेल्टहरूमा चाहिँ यातायातको सुविधा हामीले सर्वसुलभ रूपमा सहज तरिकाले भाइ बहिनीहरूलाई चाहिँ उपलब्ध गराइदिएका छौँ। र यो म्यानेजमेन्ट फ्याकल्टीमा चाहिँ केही भाइ बहिनीहरू जुन अतिरिक्त क्लासहरू कक्षाहरूको आवश्यकता पर्ने भाइ बहिनीहरू छ, ती भाइ बहिनीहरूलाई चाहिँ हामीले थप दिउँसोको लागि आउनुपर्ने या चाहिँ एक्स्ट्रा क्लास लिनुपर्ने अवस्था भयो भने निःशुल्क रूपमा चाहिँ यातायातको सुविधा चाहिँ उपलब्ध गराइदिएका छौँ।
त्यसै गरी ओली सर, अब घोराही तुलसीपुरमा प्लस टूको जुन फेसिलिटीहरू छ, त्यहाँको रिजल्ट छ सेम, त्यही रिजल्ट सेम, सबै कुराहरू सेम हो अथवा के हो हाम्रो यो लमाइमा?
हजुर, अवश्य पनि एउटै संस्था एउटै सङ्गठनद्वारा सञ्चालित भएपछि केही हदसम्म सबै कुरा चाहिँ धेरै कुराहरू चाहिँ समान हुने नै भए। त्यसका अतिरिक्त हामीले चाहिँ गोर्खा स्कुल लमैमा चाहिँ केही अतिरिक्त क्रियाकलापहरूको पनि व्यवस्था गरेका छौँ। विभिन्न किसिमका जस्तो म्यानेजमेन्ट फ्याकल्टीमा भन्दाखेरि हामीले चाहिँ विशेष गरेर यो ब्याङ्किङ क्लासहरू चाहिँ सञ्चालन गर्ने, त्यस्तै गरेर एकाउन्टिङ प्याकेज विद्यार्थीहरूलाई एक्स्ट्रा जस्तो जुन कुराहरू चाहिँ कक्षामा पढ्छन् ती 11 12 सकिसकेपछि बेसिक लेभल जबमा जाँदाखेरि भाइ बहिनीहरूलाई चाहिँ विभिन्न किसिमका व्यवहारगत जुन समस्याहरू उत्पन्न हुन्छ ती समस्याहरूलाई चाहिँ कसरी लिङ्क गर्ने त, बिहेभियरल समस्या छुट्टै हामीले चाहिँ अध्ययन गराइरहेको कुराहरू चाहिँ केही हदसम्म म्याचिङ नहुने जुन हाम्रो यो अहिलेको करिकुलम छ यो करिकुलमको यो प्रब्लमलाई चाहिँ हामीले एकाउन्टिङ प्याकेजद्वारा विद्यार्थीहरूलाई चाहिँ लिङ्क गरिदिने कामहरू गर्छौँ। त्यस्तै गरेर हाम्रो चाहिँ एक्स्ट्रा कम्प्युटर नलेज सम्बन्धी छ, जहाँ चाहिँ भाइ बहिनीहरूले कम्प्युटर साइन्स पढ्नेले त प्राप्त गरिराखेका हुन्छ, ती बाहेक विभिन्न किसिमका हार्डवेयर सम्बन्धीका केही थप कुराहरू र त्यस्तै गरेर कम्प्युटर साइन्स नपढ्नेहरू बिजनेस स्टडिज, फाइनान्स अध्ययन गर्ने विद्यार्थीहरूलाई पनि हामीले चाहिँ थप कम्प्युटर साइन्स सम्बन्धी नलेजहरू, कसरी चाहिँ पावर पोइन्ट प्रेजेन्टेसनहरू कसरी गर्न सकिन्छ, कसरी चाहिँ नर्मल कुराहरू, टाइपिङहरू, यी कुराहरू चाहिँ हामीले चाहिँ थोरै कम्प्युटर प्याकेजहरू पनि प्रदान गरिरहेछौँ। र यो 12 जुन रिजल्ट पश्चात चाहिँ जुन भाइ बहिनीहरूलाई इन्ट्रेस्टेड भाइ बहिनीहरू हुन्छन्, ती भाइ बहिनीहरूलाई ब्याङ्कमा चाहिँ इन्टर्नसिपको लागि चाहिँ ब्याङ्कहरूसँग कनेक्टिभिटीको काम पनि चाहिँ हामीले गरिदिइराखेका हुन्छौँ, ताकि ती विद्यार्थीहरूलाई फ्युचरमा गएर केही हदसम्म भाइ बहिनीहरूलाई चाहिँ आफ्नो जीवनयापनको निम्ति सहज अवस्था चाहिँ सिर्जना होस् भन्ने उद्देश्य हो हाम्रो।
बुक ल्याबको सुविधा के छ सर भन्नु?
बुक ल्याबमा निश्चय पनि हाम्रो चाहिँ विभिन्न आफ्नै एउटा चाहिँ लाइब्रेरीको व्यवस्था छ र लाइब्रेरीमा चाहिँ विभिन्न किसिमका व्यवस्थापन संकाय, त्यस्तै गरी विज्ञान संकायका हाम्रा चाहिँ विभिन्न बुकहरू चाहिँ उपलब्ध छन्। अब अहिले चाहिँ हामीले बुकलाई भन्दा पनि बढी ई लाइब्रेरीलाई चाहिँ बढी प्रायोरिटीमा राखेका छौँ। भाइ बहिनीहरू चाहिँ नेट सर्च गरेर आफ्नो आवश्यकता बमोजिम ऊहरू चाहिँ गर्न सकुन् भनेर हामीले कम्प्युटर ल्याबमा नै नेटको फ्यासिलिटी जोडिदिएका हुन्छौँ र हामी सचेत पनि छौँ कि मिसयुज नहोस् भनेर त्यसको व्यवस्था पनि हामीले चाहिँ गरेको कुरा म यही कार्यक्रम मार्फत अभिभावकज्यूहरूलाई पनि जानकारी गराउन चाहन्छु।
रिजाल सर, अब साइन्स किन हामीले पढ्नुपर्छ? विद्यार्थीले साइन्स पढेपछि के हुन्छ? अब कति अन्यल छ नि गार्जियन विद्यार्थीमा, साइन्स पढेर के हुन्छ, साइन्स किन पढ्नुपर्छ र तपाईँहरूकै विद्यालयमा किन आउनुपर्छ जस्तो लाग्छ?
एकदमै सर, अब साइन्स विषय किन पढ्नुपर्छ भन्ने सम्बन्धमा चाहिँ खास अब अलिकति मैले अघि जोडेको कुरालाई जोड्न चाहेँ। साइन्स एउटा उत्सुकता जगाउने विषय हो, खोज र अनुसन्धान गर्ने विषय हो। यससँग सम्बन्धित यसमा रुचि राख्ने बच्चाहरू साइन्स पढ्नको लागि योग्य उपयुक्त मानिन्छन्। अब यति भन्दै गर्दाखेरि नेपाल सरकारले साइन्स पढ्ने योग्यता क्रम निर्धारण गरेको छ। जस्तो उनीहरूले मिनिमम जिपिए चाहिँ 2 ल्याउनु पर्ने है, जस्तो चाहिँ कम्पलसरी साइन्स र कम्पलसरी म्याथमेटिक्स सब्जेक्टहरूमा चाहिँ अब C+ अनि इङ्ग्लिसमा चाहिँ C ल्याउनु पर्ने, यी चाहिँ न्यूनतम प्रावधानहरू हुन् जुन चाहिँ नेपाल सरकारबाट निर्धारित गरिएका छन्। यदि उसले यी सजिलै न्यूनतम प्रावधानहरू मिट गर्छ भने, यदि उसको इच्छा चाहिँ उसको रहर चाहिँ साइन्ससँग सम्बन्धित हो, साइन्स भनेको वास्तवमा अरू केही नभएर आफ्नो जीवनयापन, आफ्नो जनजीवन, आफ्नो वरिपरिको वातावरणसँग सम्बन्धित विषय हो। उसलाई चाहिँ वरपरको वातावरणसँग कुरा गर्न मन लाग्छ। यदि उसलाई चाहिँ वरपरको जीवनशैली कसरी चलिरहेछ भन्ने कुराहरूको बारेमा जानकारी लिन मन लाग्छ र विश्व बजारमा पाइने अहिले लेटेस्ट रूपमा चाहिँ अथवा चाहिँ नयाँ नयाँ प्रविधिको विकास भइरहेछ, ती प्रविधिहरूको विकासको बारेमा उसलाई चासो र चिन्ता राख्छ, त्यसको बारेमा जानकारी लिनु मन लाग्छ भने त्यो साइन्स पढ्ने रुचि भएका विद्यार्थीहरू हुन्। अनि अब साइन्स पढ्दा चाहिँ कतिपयमा के देखिन्छ भने साइन्सलाई एउटा अप्ठ्यारो विषयको रूपमा लिइन्छ, पढ्न गाह्रो हुन्छ, सकिँदैन भन्ने कुराहरू गरिन्छ। ती कुराहरू वास्तवमा सत्य होइनन्। अप्ठ्यारो हरेक विषयहरू अप्ठ्यारो हुन्छ, सजिलो कुनै पनि हुँदैन। अब पाठ्यक्रमको निर्माण गर्दाखेरि सबैलाई वेटेज पुग्ने गरी पाठ्यक्रमको निर्धारित गरिन्छ। त्यस्तै साइन्स अप्ठ्यारो भए अरू कुनै सजिलो पक्कै होइनन्। यसमा पनि हरेक विषयमा जस्तै लगानी मेहनत चाहिन्छ। त्यो लगानी र मेहनत चाहिँ उसले उसको समयको लगानी, मेहनत, लगनशीलता देखायो भने साइन्स पढ्न कुनै गाह्रो छैन। अनि पढिसकेपछि उसलाई चाहिँ साइन्सलाई अहिले जस्तो अरू सब्जेक्टहरू 1.6 जिपिए ल्याएपछि पढ्न पाउने भनिया छ भने साइन्स पढ्नलाई मिनिमम पनि 2 जिपिए ल्याउनु पर्ने भनेर निर्धारण गरिएको छ, नेपाल सरकारले गरेको निर्धारण हो यो। अनि हामी चाहिँ 2.4 जिपिए ल्याउनेले मात्रै साइन्स पढ्ने भनेर निर्धारण गरेका छौँ। जस्तो म्यानेजमेन्ट पढ्नलाई चाहिँ 1.6 जिपिए ल्याउनेले पढ्ने भनिया छ। यो चाहिँ अब संस्थागत निर्णयको कुरा भयो है। अनि जस्तो अब साइन्स भनेको अलि धेरै समय दिनुपर्ने, जस्तो प्र्याक्टिकलका विषयहरू धेरै हुने भएको भएर उसलाई धेरै समय खर्चिनुपर्ने कारणले हामी चाहिँ साइन्सको क्लासहरू दिउँसोमा राख्छौँ। थ्योरी र प्र्याक्टिकल गरेर उसले चाहिँ दिनभरमा बिहान 10 देखि 4:30 को समयमा विज्ञान संकाय सञ्चालन हुन्छ, 11 र 12 का क्लासहरू। यदि गर्दाखेरि उसले चाहिँ प्रशस्त रूपमा चाहिँ फिजिक्स, केमिस्ट्री, बायोलोजी, म्याथमेटिक्सका क्लासहरू लिन सक्छ। उसले सफिसियन्ट टाइम दिएर ल्याबको कामहरू गर्न सक्छ। अनि सफिसियन्ट टाइम दिएर उसले चाहिँ आइटीका अन्य विषयहरूसँग सम्बन्धित भएर आफ्नो चाहिँ खोज अनुसन्धानहरू गर्न सक्छ, डिस्कसन गर्न सक्छ, टिचरहरूसँग इन्टरेक्सन गर्न सक्छ। अनि त्यसपछि अब नेपाल सरकारकै निर्धारणको कुराहरू गरौँ है। साइन्स 11 र 12 साइन्स पछाडि यसको स्कोपलाई ठुलो बनाइएको छ, वाइड स्कोप बनाएको छ। यस पछाडि विद्यार्थीले आफ्नो इच्छाअनुसार विभिन्न विधाहरू रोज्न पाउनेछन्। जस्तै अहिलेको समय चाहिँ खास अब टेक्निकल विषयहरूको समय पनि भनिन्छ, प्राविधिकहरू पनि भनिन्छ। प्राविधिकहरू कुनै कामको लागि विशेषज्ञ मानिन्छन्। जस्तै अब टेक्निकल भन्ने हो भने दुई थरीको टेक्निकलहरू अहिले पढाइ भइरहेछ। जस्तो एसई पछाडि पनि टेक्निकल सब्जेक्टहरू पढाइन्छ, 12 पछाडि पनि टेक्निकल विकास विषयहरू पढाइन्छ। एसई पछाडि पढ्ने जुन टेक्निकलका विषयहरू हुन् त्यसले आफूलाई अलिक तल्लो दर्जामा सीमित गर्छ। यो भनेको 11 12कै लेभलमा सीमित गर्छ। आखिर टेक्निकल नै भए पनि तल्लो दर्जामा सीमित गर्छ। अब 11 र 12 को साइन्स पछाडि गरिने टेक्निकलले आफूलाई माथिल्लो दर्जामा स्थापित गर्छ, टेक्निकलकै माथिल्लो दर्जामा स्थापित गर्छ। यो एउटा आफ्नो लागि गौरवको कुरा पनि हो, माथिल्लो दर्जामा हुन सक्नु है। त्यस्तै टेक्निकल भन्ने बित्तिकै यहाँ थुप्रै विषयहरूसँग सम्बन्धित आउँछ। जस्तो मेडिकलका थुप्रै फिल्डहरू, जस्तो प्राथमिकतामा पर्ने मेडिकल फिल्डमा पर्ने राम्रो विद्यार्थीहरूलाई चासो र चिन्ता राख्ने MBBS +2 science पछाडि नै पढ्न पाइने विषय हो। त्यस्तै फार्मेसी, रेडियोलोजी, ल्याब अनि एजी, अनि त्यस्तै नर्सिङ, बीएससी नर्सिङ है, यिनीहरू चाहिँ मेडिकलका फिल्डहरू हुन्। मेडिकलका यस्तै अझ थुप्रै फिल्डहरू छन्। त्यस्तै +2 साइन्स पछाडि पढ्न पाउने भनेको इन्जिनियरिङका थुप्रै विधाहरू, जस्तो इन्जिनियरिङमा पनि थुप्रै विधाहरू हुन्छ। Civil engineering, electrical engineering, hydro engineering, computer engineering, mechanical engineering, automobile engineering, electronics and communication, यस्ता थुप्रै विषयहरू छन् इन्जिनियरिङका है। ती विषयहरू पनि ती विद्यार्थीहरूले सजिलै पढ्न पाउँछ, उनीहरूको योग्यतामा पर्छ, उनीहरूले पढ्न पाउने योग्यता हासिल गर्छन् 11 र 12 को साइन्स पढाइ पछाडि। त्यसपछि यसबाहेक पनि अन्य थुप्रै विविध विषयहरू छन्, जस्तो बीएससी एजी, बीपीएच, अनि यिनीहरू पनि प्राविधिक विषयहरू नै हुन् जुन चाहिँ +2 साइन्सहरूले नै पढ्न पाउने हुन्, अन्य विषयहरूले पाउने होइनन्। त्यसपछि सँगसँगै अब साइन्सको हाँगो आफ्नो जुन रेगुलर जनरल स्ट्रिम भनिन्छ त्यसलाई यो टेक्निकल स्ट्रिम भए सँगसँगै जनरल स्ट्रिम, जनरल स्ट्रिममा जाने जुन साइन्सका विधाहरू हुन् फिजिक्स, केमिस्ट्री, बायोलोजी, म्याथमेटिक्समा उनीहरूले ब्याचलर्स डिग्री हुँदै मास्टर्ससम्म गएर आफ्नो योग्यतालाई, आफ्नो चाहिँ शैक्षिक यात्रालाई त्यो मोडमा पनि, त्यो बाटोमा पनि लैजान सक्छन्। सँगसँगै अन्य खाले जुन चाहिँ व्यवस्थापन होइन, अब साइन्स पछाडि म म्यानेजमेन्टको फिल्डमा चाहिँ मलाई मन पर्न थाल्यो भन्यो भने ऊ म्यानेजमेन्टको फिल्डहरूमा पनि जान सक्छन्, जस्तै बीबीए, बीएचएम है, बीआइटी, यस्ता सबै फ्याकल्टीहरूमा उसको एप्रोच रहन्छ। वास्तवमा यो भनेको एउटा ठुलो ब्रिज, ठुलो एउटा गेट हो जहाँबाट थुप्रै अवसरहरू खुल्छन्। 11 र 12 को साइन्स भनेको एउटा ठुलो गेट हो जहाँबाट थुप्रै अवसरहरू खुल्छन्। ती अवसरहरूले आफूलाई एउटा राम्रो पोजिसनमा लगेर स्थापित गराउन सक्दछन् यदि हामी उत्साहित भयौँ भने है। त्यसकारण पनि साइन्सको क्रेज बढ्दो छ है, यसको क्रेज, यसको डिमान्ड धेरै नै बढ्दो छ सायद अनि यसले चाहिँ सजिलैसँग बच्चाहरूलाई स्थापित पनि गराउँछ। त्यसै कारण गोर्खाको प्रायोरिटीमा पनि पर्यो, उसलाई चाहिँ बच्चाहरूलाई सजिलै स्थापित हुन सजिलो पनि भयो। अनि गार्जेनहरूलाई पनि आफ्नो बच्चाहरू, आफ्नो चाहिँ छोराछोरीहरू भविष्यमा चाहिँ कसरी स्थापित गराउने है, उसलाई चाहिँ कुन बाटोमा लैजाने भन्ने कुराहरू सोच्न पनि सजिलो भयो। एउटा सजिलो बाटोको एउटा चाहिँ सजिलो माध्यम चाहिँ 11 12 को +2 साइन्सले दिन्छ। यो +2 साइन्स चाहिँ एउटा उचित गन्तव्य हुनसक्छ यदि उनीहरूको इच्छा छ भने है। अनि सँगसँगै अब गोर्खामा नै साइन्स किन पढ्नुपर्ने भन्ने कुराहरू पनि म यहाँनिर केही प्रकाश पार्न चाहन्छु। जस्तो अब अहिले हामी गोर्खाको एउटा इतिहास 15 वर्षको इतिहास छ जुनमा जसले साइन्सको क्षेत्रमा आफ्नो नाम स्थापित गरिसकेका छ। उसले साइन्सलाई चाहिने सबै खाले फ्याकल्टी मेम्बर्सहरू, उनलाई चाहिने चाहिँ विभिन्न रिसोर्सेसहरू र त्यहाँ चाहिँ विद्यार्थीलाई गर्नुपर्ने व्यवस्थापनहरू एकपछि अर्को गर्दै एक वर्षले अर्को वर्षको पाठ सिकाउँछ भने जस्तै यो 15 वर्षको इतिहासले थुप्रै पाठहरू सिकाएको छ र त्यो पाठलाई सबै खाले कमी कमजोरीहरू जुन हामीले पुरा गर्न सकेका थिएनौँ पहिलेको वर्षहरूमा, ती कमी कमजोरीहरूलाई सबैलाई हटाउँदै एउटा चाहिँ उच्च स्तरको एउटा गुणस्तरयुक्त विद्यालयको स्थापना, गुणस्तरयुक्त ल्याबको स्थापना हामीले लमैमा गरेका छौँ, जसले गर्दा पनि विद्यार्थीहरूलाई आफ्नै घरको छेउमा, आफ्नै छिमेकमा घरबाटै आउन जान सक्ने गरी उच्च स्तरको +2, 11 र 12 साइन्स पढ्न पाउन सक्ने विश्वास म दिलाउन चाहन्छु। यहाँनिर यो सबै एक्सपिरियन्सबाट आएको कुराहरू हुन् है, थ्योरीभन्दा पनि एक्सपिरियन्सले धेरै कुराहरू सिकाउँछ। जुन चाहिँ साइन्समा गोर्खाको एक्सपिरियन्स छ त्यसले धेरै कुराहरू सिकाएको छ, त्यो एक्सपिरियन्सलाई यहाँ युज गरिएको छ। यो चाहिँ लमैको युनिकनेस हो। जस्तो घोराइमा गर्दाखेरि केही कुराहरू यस्तो यी कुराहरू भइदिएको भए अझ राम्रो हुन्थ्यो भन्ने जुन व्यवस्थापनले सोच्यो, तुलसीपुरमा गर्दाखेरि अझ राम्रो हुन्थ्यो भन्ने कुराहरूको व्यवस्थापनले सोच्यो, जुन प्रशासनले सोच्यो, ती कुराहरू, ती कमजोरीहरू यहाँ हटाएर कामहरू गरियो, जसले गर्दा पनि यो चुस्त दुरुस्त र एकदमै आकर्षक छ।
त्यसै गरी अब ओली सर, अब फी स्ट्रक्चरका कुराहरू गर्न चाहन्छौँ। अब म्यानेजमेन्ट पढ्दा कति लाग्ने फी, त्यसै गरी साइन्स पढ्दा कति लाग्ने, अथवा घोराई तुलसीपुरभन्दा बुटोल काठमाडौँभन्दा कति सस्तो पर्छ हामीलाई यहाँ पढ्दा भनिदिनुहोस् न।
अब निश्चय पनि मैले अघि कुरा जोडिसकेँ, गोर्खा ग्रुप नै सेवामूलक भएको हुनाले फी चाहिँ नितान्त रूपमा एकदम न्यून मूल्यमै आफ्नो सेवाहरूलाई चाहिँ प्रभावकारी ढङ्गले दिइराखेकै छ। तसर्थ यो जुन बाहिरको बुटोल काठमाडौँ जुन जाने भाइ बहिनीहरू छन्, ती भाइ बहिनीहरूले आफ्नो क्षेत्रमै यदि यही लमही क्षेत्र देउखुरी क्षेत्रमै अध्ययन गर्न पाए भने, गोर्खा स्कुलमा अध्ययन गर्यो भने ती भाइ बहिनीहरूलाई आधाभन्दा पनि निकै कम चाहिँ खर्चमा आफ्नो चाहिँ 11 12 का कार्यक्रमहरू चाहिँ सक्न सक्नेछन्। त्यसकारण फी चाहिँ एकदम न्यून, सर्वसुलभ नै छ, एकदम न्यून छ। हाम्रो फी स्ट्रक्चर त बुझ्यो भने वरिपरि यो स्कुल लेभलमा पनि हामीले हेरेको अन्य विद्यालयभन्दा पनि सायद सर्वसुलभै छ। केही स्कुलले त हामीलाई ब्लेम नै लगाउनुहुन्छ, तपाईँहरू जस्तो प्रतिष्ठित संस्था, गुडविल भएको संस्थाले चाहिँ यति सर्वसुलभमा पढाउँदाखेरि हामीलाई पनि गाह्रो पर्छ कि, त्यही भएर फी चाहिँ महँगो बनाइदिनु पऱ्यो भन्नुहुन्छ त्यहाँहरूले। अब हाम्रो चाहिँ यो बोर्डबाटै डिसिजन हुने कुराहरू, हाम्रो चाहिँ यो ग्रुपले नै गर्ने डिसिजन हो। ग्रुपको उद्देश्य भनेकै सेवामूलक छ, तसर्थ फी चाहिँ एकदम सर्वसुलभ नै छ।
काठमाडौँ बुटोलमा पढेका विद्यार्थीले जुन रिजल्ट ल्याउँछन् त्यो रिजल्ट हाम्रो यहीँ पढे पनि आउँछ अथवा आउँदैन?
एकदमै हामीले चाहिँ देखिराखेका छ विगतदेखि नै हाम्रा भाइ बहिनीहरू जुन चाहिँ म्यानेजमेन्ट फ्याकल्टी त्यसरी साइन्स फ्याकल्टी पढेर चाहिँ जान्छन्, यो विगतको मेरो तुलसीपुरको अध्यापनको अनुभवले पनि देखाइराखेको छ कि भाइ बहिनीहरूले चाहिँ आफूलाई चाहिँ अब्बल साबित गरिसकेका छन्। त्यस्तै गरी जुन इन्जिनियरिङ पढ्ने साइन्स फ्याकल्टी पढेर गएका भाइ बहिनीहरू इन्जिनियरिङ पढ्दाखेरि पनि आफू चाहिँ फ्री स्कलरसिपमै अध्ययन गर्न पाइराखेका छन्, आफूलाई चाहिँ अब्बल साबित गरेका छन्। त्यस्तै गरेर बिबिए प्रोग्रामहरूमा, सिए प्रोग्रामहरूमा पढ्दाखेरि पनि विभिन्न डिस्काउन्टहरू स्कलरसिपमा अध्ययन गरिरहेको कुरा चाहिँ म यहाँ जानकारी गराउन चाहन्छु। त्यसकारण बाहिर चाहिँ जान आवश्यकता मैले चाहिँ यहाँ महसुस केही पनि गरेका छैन। भाइ बहिनीहरूलाई पनि म विश्वस्त पार्न चाहन्छु र हामीले जुन अध्यापन गराइरहेका छौँ ती भाइ बहिनीहरूले पनि यो कुराको प्रमाण दिइसकेका छन् र अब निकट भविष्यमै हाम्रो चाहिँ 12 को रिजल्ट त्यसै गरी चाहिँ 11 को रिजल्टहरू आयो भने तपाईँहरूले त्यसको स्पष्ट रूपमा देख्न सक्नुहुन्छ कि हामीले जहिलेसुकै एउटा टप लेभलकै रिजल्ट दिइराखेका छौँ। यही टप लेभलको रिजल्टको कारणले गर्दाखेरि गोर्खा स्कुल चाहिँ नेपालको कन्टेक्स्टमा पश्चिम क्षेत्रमा उत्कृष्ट विद्यालयमा चाहिँ टप लेभलमै पर्न चाहिँ सक्षम भएको छ।
ओली सर, अब +2सम्म छ, ब्याचलर लेभल डिग्री लेभलका क्लासहरू पनि सञ्चालन गर्ने भविष्यमा बिएससिएजी अथवा बिबिए यस्ता कुराहरू योजनाहरू के छन्?
हजुर। यो हाम्रो म यहीँबाट जानकारी गराएँ, हामीले आफ्नै विद्यालय हाताभित्र गोर्खा एजुकेसन ग्रुपले चाहिँ स्वर्णिम देउखुरी क्याम्पस जुन छ यो बिबिएस लेभलको यो क्याम्पस चाहिँ अहिले आफ्नै हाताभित्र ल्याएर गोर्खा ग्रुपकै व्यवस्थापनमा सञ्चालन गरिरहेको छ। ब्याचलर लेभलको म्यानेजमेन्ट प्रोग्राम हो। त्यस्तै गरेर ग्रुपले विभिन्न किसिमका प्रोग्रामहरू जस्तो ब्याचलर लेभलको बिबिएस लेभलको प्रोग्राम तुलसीपुरमा पनि +2 पछाडि बिबिएस लेभलको प्रोग्राम प्रदान गरिराखेको छ भने घोराईमा चाहिँ भिक्टोरिया कलेज चाहिँ छ, बिबिएको लेभलको प्रोग्रामहरू चलाइराखेको छ। र निकट भविष्यमै हामी चाहिँ यो ग्रुपले होटल म्यानेजमेन्ट ब्याचलर लेभलको होटल म्यानेजमेन्टको प्रोग्रामहरू र त्यसरी फरेस्ट्री लेभलको प्रोग्रामहरू र इन्जिनियरिङ रिलेटेड प्रोग्रामहरू चाहिँ ल्याउन लागेको भन्ने कुरा चाहिँ हामीले पनि जानकारी।
इन्जिनियरिङ।
लमाईमा रहन्छ कि रहन्न अथवा घोराईमा रहन्छ अथवा लमाईमा पनि रहन्छ यो कुरा?
यो कुरा त ग्रुपले डिसिजन गर्छ। र अर्को कुरा अब कहाँनिर चाहिँ आवश्यकता महसुस हुन्छ अब त्यसको सेन्ट्रलाइज, अब मलाई जहाँसम्म लाग्छ विभिन्न सेवा सुविधालाई हेर्दाखेरि जुन चाहिँ देउखुरी क्षेत्रमा यसको डिमान्ड बढी छ र विशेष गरेर हाम्रो चाहिँ यता प्युठान, अर्घाखाँची, गुल्मी त्यस्तै गरेर बाँके, बर्दियासँग चाहिँ लिङ्क भएको देख्दाखेरि सायद सम्भावना चाहिँ लमहीमा बढी देखिन्छ।
अब अन्त अन्ततिर पनि छौँ रिजाल सर। अब तपाईँहरूले घोराई तुलसीपुर लमाईलाई लिएर तपाईँको विद्यालय सञ्चालन गरिरहनु भएको छ। भविष्यमा यो क्षेत्रभन्दा बाहिर जाने, अन्य जिल्लाहरूमा पनि जाने केही प्लानिङ हुनसक्छ भने के छ गोर्खाको?
सर, एकदमै यस्तो गोर्खाले आफ्नो शैक्षिक यात्रामा आफ्नो रेकर्डहरू बनाउँदैछ, बनाइरहेको छ। गोर्खा चाहिँ विभिन्न पत्र पत्रिकाहरूको सर्वेक्षणमा उत्कृष्ट 10 विद्यालयभित्र पर्न सफल भएको छ, जसको कारणले उसको डिमान्ड चाहिँ अन्य जिल्लाहरूमा अन्यत्र ठाउँहरूबाट पनि हुँदै आएको छ। त्यसकारण चाहिँ यसको डिमान्ड, यसको चाहिँ डिमान्डलाई हेर्दाखेरि गोर्खा अन्य जिल्लाहरूमा अन्य ठाउँहरूमा जान नसक्ला भन्न सकिँदैन, जान सक्ने सम्भावना एकदमै प्रचुर रूपमा छ। जस्तो सुरुमा घोराईबाट स्थापना गरिएको तुलसीपुर हुँदै लमही, जसले चाहिँ समग्र दाङ जिल्लालाई समेट्न खोज्दैछ। अब दाङ हुँदै चाहिँ अन्य छिमेकी जिल्लाहरूमा पनि यसको विस्तार क्रमशः हुँदै जानेछ। यसले शैक्षिक संस्थाहरूको विकास अनि यसको क्षेत्रको विकास क्रमशः गर्दै जानेछ। यो एउटा विशुद्ध सेवामूलक संस्था हो। यसले सेवालाई नै धर्म ठानेर सेवाको विस्तार निरन्तर रूपमा गर्दै जानेछ। अनि जस्तो अब यहीँ पनि हामी के भन्न सक्छौँ भने जस्तो हामीसँग अहिले +2 साइन्स मात्रै अहिले सञ्चालनमा छ। साइन्सको विषयको कुरा गर्दाखेरि म्यानेजमेन्ट चाहिँ म्यानेजमेन्ट +2 सँगसँगै स्वर्णिम देउखुरी क्याम्पसको कोलाबोरेसन सँगसँगै गोर्खासँगको कोलाबोरेसन भइसकेपछि म्यानेजमेन्ट चाहिँ बिबिएसको लेभलसम्म पुगिसक्यो। जस्तो अहिले हामी +2 साइन्स चलाइरहँदा पनि ब्याचलर लेभलको प्रोग्रामहरू चलाउन सक्ने हाम्रो दक्ष जनशक्ति हामीसँगै छ है। त्यो दक्ष जनशक्ति हुँदा भइसकेको अवस्थामा, त्यसको म्यानेजमेन्ट भइसकेको अवस्थामा हामी ब्याचलर लेभलका साइन्सका प्रोग्रामहरू सँगसँगै मास्टर्स लेभलसम्म पनि जान सक्ने सम्भावना एकदमै प्रचुर छ। हामी ती कुराहरू सजिलै गर्न सक्छौँ। अब क्रमशः विकास भनेको क्रमशः हुँदै जाने कुराहरू हुन् है। संस्थागत निर्णयहरू भयो भने हामी ती कामहरू पनि सजिलै गर्न सक्छौँ। लमैले एउटा ब्याचलर लेभलको सँगसँगै मास्टर्स लेभलका प्रोग्रामहरू लमही गोर्खाले सजिलै आफ्नै रिसोर्सेसहरूलाई युज गरेर सञ्चालन गर्न सक्छ। यसको आफ्नो भौतिक संरचना निर्माण गर्नलाई कुनै कठिनाइ छैन। यससँग प्रशस्त जग्गा छ। 3 बिघाको जग्गा अहिले हामीसँग छ। त्यो 3 बिघाको जग्गामा हामी संरचनाहरू प्रशस्त रूपमा यसलाई चाहिने संरचनाहरू पनि बनाउन सक्छौँ। ह्युमन रिसोर्सेसहरू हामीसँग क्यापेबल म्यान पावरहरू हुँदै हुनुहुन्छ। हामीसँग विभिन्न ठाउँहरूबाट घोराई, तुलसीपुर, काठमाडौँ, बुटोल, नेपालगञ्जमा ख्याति कमाउनुभएका शिक्षक साथीहरू हुनुहुन्छ। उहाँ चाहिँ फुल टाइम फ्याकल्टी मेम्बर्सको रूपमा काम गर्दै हुनुहुन्छ। हामीसँग मास्टर्स मात्रै नभएर पिएचडी होल्डर टिचर स्टाफ्सहरू पनि हुनुहुन्छ। त्यसकारण हामी गर्न नसक्ने ब्याचलर र मास्टरका प्रोग्रामहरू आँट्न नसक्ने अवस्थामा कति पनि छैनौँ। हामी मजाले ती प्रोग्रामहरू चलाउन सक्छौँ। यसको लागि प्रक्रियागत रूपमा संस्थागत निर्णयहरू भयो भने हामी सजिलै गर्न पनि सक्छौँ। त्यसलाई चाहिने ल्याबको व्यवस्थापन पनि गर्न सक्छौँ, त्यसलाई चाहिने भवनको व्यवस्थापन पनि गर्न सक्छौँ। अनि मलाई लाग्दैछ निकट भविष्यमा ती कुराहरू हामी यहाँ लमैमै देख्न पनि पाउँछौँ। र साइन्सको विषय भएको भएर मैले अझ अरू थप पनि जोड्न चाहेँ। जस्तो अघि इन्जिनियरिङको कुरा भएको थियो है, इन्जिनियरिङ सँगसँगै नर्सिङको फिल्ड पनि गोर्खाको अहिले नजरमा छ। यसको चाहिँ डिमान्ड देखेर, यसको आवश्यकता देखेर इन्जिनियरिङ र नर्सिङका फिल्डहरू पनि हामी सायद लमैमै स्थापित गर्न सक्छौँ केही समयमा, किनभने हामीसँग रिसोर्सेसहरू प्रशस्त छ, क्यापेबल म्यानपावरहरू पनि छ र हामीसँग भौतिक संरचनाहरू पनि, ल्याबहरूको पनि उचित व्यवस्थापन हामीले अहिलेसम्म नै गरिसकेका छौँ।
अब अन्तमा ओली सर, अब मैले केही सोध्न छुटाएका अथवा तपाईँले भन्न मन लागेका केही कुराहरू छन् भने अन्तमा छोटकरीमा भनिदिनुहोस् न।
विशेष गरेर गोर्खा ग्रुपको उद्देश्य भनेको विशुद्ध सेवामुखी कार्यक्रमहरू सञ्चालन गर्नु हो। तसर्थ यस कार्यक्रमहरू सञ्चालन गर्दै गर्दाखेरि विभिन्न किसिमका हामीले चाहिँ आफ्ना शैक्षिक क्रियाकलापहरू अगाडि बढाइरहेका छौँ। अब म म्यानेजमेन्ट फ्याकल्टीको कोअर्डिनेटर भएको नाताले अरू क्षेत्रहरूभन्दा हामीले चाहिँ फरक ढङ्गले पृथक शैलीबाट व्यवस्थापन संकायलाई चाहिँ अगाडि बढाइरहेका छौँ र भाइ बहिनीहरूलाई आफ्नो रिजल्टको शुभकामना पनि दिन चाहन्छु ताकि राम्रो रिजल्ट आओस् र विद्यालय छनौट गर्दाखेरि त्यो विद्यालयको भौतिक सुविधा र साथसाथै त्यो विद्यालयमा अध्यापन गराउने शिक्षक साथीहरू, टिम स्पिरिट के कस्तो छ यो कुराहरूलाई चाहिँ बुझ्ने र अभिभावकहरूलाई पनि एउटा म अनुरोध गर्न चाहन्छु कि विद्यार्थीहरूलाई कुनै प्रेसरमा यो पढ त्यो पढ भन्दा पनि विद्यार्थीको इन्ट्रेस्टको फिल्ड के छ त्यो फिल्डको आधारमा चाहिँ फ्याकल्टी चुज गराउँदाखेरि उनीहरूले आफ्नो भविष्यमा चाहिँ राम्रो गर्न सक्छन्, उनीहरूको भविष्य उज्जवल हुन सक्छ। मैले चाहिँ अहिले यति मात्रै भन्छु।
धन्यवाद सर। त्यसै गरी सर अन्तमा के भन्न चाहनुहुन्छ?
अब हामी अन्तमा पनि छौँ। पहिला त अब आउँदै गरेको एसईको रिजल्ट, यसमा सम्पूर्ण भाइ बहिनीहरूलाई सफलताको कामना अनि शुभकामना दिन चाहन्छु। एसई एउटा चाहिँ फलामे गेट भनिन्छ। एसई पछाडि चाहिँ उनीहरूले रोज्नुपर्ने विभिन्न विधाहरू अनि उनीहरूमा भएको अन्यलता धेरै हुनसक्छ। त्यसकारण उनीहरूले केही कुराहरूमा फोकस गर्नुपर्छ। जस्तो म चाहिँ पढ्न जान थालेँ भने कुन शैक्षिक संस्था चुज गर्दा राम्रो भन्ने कुरा उसले आफै डिसाइड गर्न सक्नुपर्छ। त्यसको लागि केही बुँदाहरू, केही टिप्सहरू दिन चाहन्छु म यहाँनिर चाहिँ। जस्तो उसको शैक्षिक गुणस्तर प्रमुख रहन्छ अनि उसको चाहिँ इतिहास कहिलेदेखि शैक्षिक यात्रा सुरु गरेको र जस्तो म यहाँनिर के जोड्न खोजेँ भने जति धेरै वर्ष काम गरेका कार्य अनुभव भएको शैक्षिक संस्थाहरूमा म्यानेजमेन्ट अनि त्यहाँको प्रशासन र पठन पाठनको शैली गुणस्तरीय हुन्छ, यसले विद्यार्थीहरूलाई फाइदा गर्छ। अनि सँगसँगै जस्तो कसैको कर कापमा, कसैको रिलेसनको आधारमा, कसैले भनसुन गरेको आधारमा विद्यालयहरू रोज्नुहुन्न, आफ्नो पढाइको क्षेत्रहरू रोज्नु हुँदैन। यो भनेको नितान्त आफ्नो भविष्यसँग जोडिएको कुराहरू हो। आफ्नो भविष्य सुदृढ बनाउनको लागि, आफ्नो भविष्य चाहिँ उज्जवल बनाउनको लागि उचित खालको, आफूलाई पाएक पर्ने खालको, आफूलाई चाहिँ त्यहाँ गएर भिज्न सक्ने र त्यहाँबाट आफूले शैक्षिक गुणस्तर लिन सक्ने खालको विद्यालयहरू छान्नुपर्छ, न कि कसैको भनाइको आधारमा, कसैसँग भएको रिलेसनको आधारमा विद्यालयहरू छानिनु हुँदैन, विद्यार्थीहरूले छान्नु हुँदैन, अभिभावकहरूले पनि विद्यार्थीलाई त्यस कुरामा प्रेसर गर्नु हुँदैन। अनि अर्को कुरा छान्नुपर्ने चाहिँ फ्याकल्टी मेम्बर्सहरू हेरिनुपर्छ है, कुन लेभलको फ्याकल्टी मेम्बर्सहरू हुनुहुन्छ, उहाँले कति समय दिन सक्नुहुन्छ अनि कुन टाइमिङमा, कस्तो टाइमिङमा कति टाइम दिएर विद्यालय सञ्चालन गरिएछ, ती कुराहरूलाई हेरेर, ती कुराहरूलाई मध्यनजर गरेर धेरैभन्दा धेरै समय चाहिँ विद्यालयले विद्यार्थीमाथि खर्चन सक्ने गरी, धेरैभन्दा धेरै समय विद्यार्थीले शिक्षकहरूबाट पाउने गरी चाहिँ विद्यालय छानिनुपर्छ। यी कुराहरूलाई ध्यानमा राखेर विद्यालय चाहिँ विद्यार्थीहरूले छानुन्, विद्यार्थीलाई अभिभावकहरूले गाइड गर्नुहोला भन्दै आउँदै गरेको एसईको रिजल्टको अग्रिम शुभकामना दिँदै सम्पूर्ण एसईमा सफल हुने विद्यार्थीहरूलाई गोर्खा मोडल सेकेन्डरी लमैमा हार्दिक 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 स्वागत गर्दै म मेरो भनाइ टुङ्ग्याउन चाहन्छु।
यसरी चाहिँ समय दिनुभयो, संवाद गरिदिनु भयो, दुवैजना सरहरूलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
हस्, धन्यवाद सर, तपाईँलाई हाम्रो केही कुराहरू राख्न दिनुभयो, यहाँको अमूल्य समयमा हामीलाई आफ्ना भनाइहरू राख्न दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद।
समय दिनुभयो, हामीलाई अवसर दिनुभएको धेरै धेरै धन्यवाद छ हजुरलाई।